नमस्कार, म Bipula Shrestha, holistic health with Bipula Shrestha पडकास्टमा यहाँलाई धेरै धेरै स्वागत छ। आजभोलि मानिसहरू धेरै नै स्वास्थ्यप्रति सचेत भएको देखिन्छ। हुन त अहिलेको जुन माहौलमा एन्जाइटी छ, डिप्रेसन छ, कति मानसिक कुराहरू छ र शारीरिक रोगहरू पनि सँगसँगै अति नै आइरहेको छ। त्यो कारणले मान्छे सचेत हुनु त जरुरी नै भयो। कुनै पनि रोगलाई उपचार गर्नको लागि अहिलेको समयमा कुनै पनि एउटा चिकित्सा पद्धतिले चाहिँ असम्भव असम्भव जस्तै छ। त्यसको लागि होलिस्टिक अप्रोचको जरुरी हुन्छ। यही होलिस्टिक अप्रोचलाई मिट गर्नको लागि मैले एउटा आज सब्जेक्ट चुज गरेको छु, त्यो हो रेकी हिलिङ। मलाई लाग्छ यही रेकी हिलिङले हरेक कुराहरूलाई, जुन मानसिक समस्या, भावनात्मक समस्या, आर्थिक समस्या लगायतका जीवनका हरेक आयामहरूमा समस्या परेका कुनै पनि इस्युजहरूलाई हिल गर्न सक्छ जस्तो मलाई लागेर आज मैले चुज गरेको हो। यही रेकी हिलिङसँग कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ आदर्श प्रधान। उहाँ रेकी ग्रान्ड मास्टर हुनुहुन्छ, उहाँ लामा फेरा मास्टर हुनुहुन्छ र लाइफ कोच हुनुहुन्छ। हुन त उहाँसँग धेरै हिलिङ पद्धतिहरूमा विज्ञता छ। एनएलपी होइन, एनएलपी भनेको चाहिँ न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, एनर्जी वास्तु लगायतका miracle mastery, origin smile mudra meditation लगायतका धेरै धेरै पद्धतिहरूमा चाहिँ उहाँको विज्ञता भए पनि आज हामी चाहिँ रेकीको बारेमा कुरा गर्छौँ। उहाँ Holistic Minds and Life Celebration सेन्टरका उहाँ संस्थापक डिरेक्टर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आदर्श सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चो हुनुहुन्छ यहाँ?
असाध्यै सुन्दर छु।
आदर्श सर, हामी चाहिँ आज रेकीको बारेमा अति नै इम्पोर्टेन्ट कुरा गर्नेछौँ, किनभने रेकीमा कति मान्छेहरूको जिज्ञासा पनि छ, कति मान्छेको भ्रम पनि छ। यो रेकी के हो त होइन, कसरी यो रेकी हिलिङ गरिन्छ, रेकी रेकी भनेर बजारमा आजभोलि छ्यापछ्याप्ती छ कि रेकीको बारेमा त होइन, यता गए पनि रेकी हिलिङ, इनर्जी हिलिङको कुरा गर्छौँ।
हजुर,
धेरै हिलिङ पद्धतिहरूमा कुराकानी हुँदाहुँदै आज हामी रेकीलाई चुज गर्नुको कारण चाहिँ यो अति नै महत्त्वपूर्ण लागेको मेरो यो पर्सनल लाइफमा मैले गरेको हरेक आयामहरूमा मैले रेकीलाई प्रयोग गर्ने भएर चाहिँ यहाँ चुज गरेको। रेकी के हो बाटै जाउँ न सर, यसलाई हामीले कसरी बुझ्न सक्छौँ सर?
असाध्यै महत्त्वपूर्ण प्रश्नबाट सुरु गऱ्यौँ। मैले यहाँलाई धन्यवाद दिन्छु। सबैभन्दा पहिला त रेकी भन्नासाथ के इमेज आउँछ भन्ने म प्रश्न गर्छु आम दर्शकहरू र रेकीसँग जोड्नुभएका रेकी हिलर, रेकी मास्टर सबैलाई।
हजुर।
रेकी भन्नासाथ के इमेज आउँछ होला, रेकी भन्नासाथ के भाव आउँछ होला? रेकीलाई शब्दमा हामीले वर्णन गर्न त्यति सहज पक्कै पनि छैन। धेरैले भन्छ रेकी युनिभर्सल एनर्जी, कस्मिक ऊर्जा, तर त्यो ऊर्जालाई हामीले कसरी महसुस गर्छौँ भन्नेबाट रेकीलाई चाहिँ हामीले बुझ्न सक्छौँ। अहिले धेरैले रेकी भनेको हातले छुने एउटा सामान्य एउटा तरिका हो, एउटा हिलिङ आर्ट्स हो, यो चाहिँ जस काम चल्छ भन्ने हिसाबले पनि रेकीलाई सोचेको छ पक्कै।
हजुर।
कतिले यो चाहिँ मिकाओ उसुईले जुन फाउन्ड गरेर आएको भन्ने हिसाबले एउटा सामान्य हिलिङ टुल्सको रूपमा लिनुहुन्छ। त म यहाँनिर के बताउँछु भने सबभन्दा पहिला चाहिँ रेकी सुनेर होइन, कसैको प्रभावमा लागेर होइन, भावमा आएर पनि होइन, जबसम्म रेकीलाई स्वभावमा हामी लान सक्दैनौँ तबसम्म हामीले रेकीले बुझ्न सक्दैनौँ। सो रेकीले बुझ्नको लागि हामीले सबैभन्दा पहिला शब्दकै सहारा लियौँ, तिनवटा कुराले बुझ्न जरुरी छ। सर्वज्ञ, सर्वव्यापी, सर्वशक्तिमान। जससँग सबै कुराको विज्ञता छ सर्वज्ञ, जो जहाँ पनि फैलिन सक्छ सर्वव्यापी, जोसँग सम्पूर्ण शक्ति निहित छ सर्वशक्तिमान। तिनवटा ऊर्जाको त्रिवेणी गङ्गोत्री मानसरोवर म रेकी भन्छु। सो रेकी जापानिज वर्ड हो जसमा रे र की दुईटा शब्द मिलेर बनेको छ। रेको अर्थ युनिभर्सल कन्सियसनेस, कीको अर्थ लाइफ फोर्स। युनिभर्सल कन्सियसनेस भनेको ब्रह्माण्डीय ऊर्जा, लाइफ फोर्स भनेको जीवनी शक्ति। सो रेकीलाई हामी के भन्न सक्छौँ भने universal consciousness with life force, यानि कि एउटा यस्तो ब्रह्माण्डीय ऊर्जा जोसँग चेतना छ, जसले प्रत्यक्ष रूपमा हाम्रो जीवनी शक्तिसँग काम गर्न सक्छ। अझ यसलाई यसरी पनि भनौँ, रेकी वास्तवमा यो केन्द्रबाट निस्किने ऊर्जा, जसरी यो संसारको हरेक ऊर्जा चाहे अध्यात्मले भन्छ या हिलिङ मोडालिटीले के भन्छ भने सेन्टरबाट परिधिमा आउने ऊर्जा। पछि रेकी एउटा यस्तो केन्द्रीय स्रोतबाट बहने ऊर्जा हो जो चाहिँ हरेक परिधिमा आइरहेर, त्यो परिधिमा त हामी सबै छौँ नि, त्यही परिधिमा फैलिरहने, सेन्टरबाट परिधिमा फैलिरहने ऊर्जा जो चाहिँ हाम्रो चेतना भनौँ, मन भनौँ, शरीर सबै आयामलाई प्रभावित गरी यसलाई एकदम हार्मोनाइज गरिकन मान्छेलाई स्वस्थ बनाउन सक्छ।
हजुर।
सो म त रेकी भन्न साथ यस्तो एउटा ऊर्जा जहाँ यसरी सोचौँ न, नर्मल्ली एउटा व्यक्ति सानो बच्चालाई हेर्ने हो भने अनकन्डिसनल देखिन्छ नि, एकदम बेशर्त प्रेमले भरिएको, करुणा र अहोभाव क्षमाले भरिएको। रेकीमा हामीले बुझ्नै पर्ने कुरा के हो भने रिसरहित अवस्था, जहाँनिर चिन्तारहित अवस्था कस्तो हुन्छ होला? र मान्छेमा मात्र पनि यदि चिन्ता र रिसलाई हटाइदिने हो भने त्यो मान्छे कस्तो हुन्छ होला? पक्कै पनि प्रसन्नताले भरिएको, पक्कै पनि अहोभावले भरिएको, पक्कै पनि क्षमाशीलता बोकेको, साँच्चीकै जीवन्त एउटा कृतज्ञता बोकेको हुन्छ नि। सो रेकीको ऊर्जा भन्न साथ मैले अघि नै भने सर्वज्ञ, सर्वव्यापी, सर्वशक्तिमान त्यो ऊर्जा जोसँग कुनै न रिस छ, न कुनै द्वेष छ, न कुनै राग छ, न कुनै चिन्ता छ, ऊ वर्तमानमा हरपल केन्द्रबाट परिधितर्फ आइराख्ने एउटा विराट ऊर्जालाई रेकी भनेर बुझ्न सकिन्छ।
वाउ, कति राम्रोसँग बुझ्न सकिँदो रहेछ होइन। यो रेकी छ नि, जहाँ तहीँ रेकी चाहिँ कुनै न कुनै नामबाट सुनिन्छ क्या।
हजुर, हजुर,
जस्तै कसैलाई केही नाम दिन्छ रेकीलाई, कसैले केही नाम दिन्छ भनेको धेरै प्रकारको रेकीहरू मैले चाहिँ सुन्नमा आएको छ, मैले सुन्छु।
हजुर।
काहीँ करुणा रेकीको कुरा गरिन्छ, काहीँ वेस्टर्न रेकीको कुरा गरिन्छ होइन, काहीँ ओरिजिनल रेकीको कुरा गरिन्छ, कोमियो रेकी, धेरै रेकी अझै मान्छेको नामसँग जोडेर चाहिँ रेकीलाई परिभाषित गरेको, रेकीलाई चिनिने पनि गरिन्छ। यो वास्तवमा चाहिँ रेकी चाहिँ कति प्रकारको छ?
नर्मली म यसरी पनि यसलाई एउटा तर्कमा लान चाहन्न, किनकि कुनै पनि कुरा विवादबाट समाधान हुँदैन।
हजुर।
हामी त करुणा, मैत्री, रेकीको मूल भाव भनेको अद्वैत सिद्धान्तमा आधारित छ। रेकीले दुई चिज, ऊ ठुलो ऊ सानो, ऊ राम्रो नराम्रो नै भन्दैन। सो हामी रेकीको असाध्यै धेरै प्र्याक्टिसनर, एउटा मान्छेले यो राम्रो यो सही, यसको आकार प्रकार भन्न पक्कै पनि म चाहिँ रुचाउँदिनँ। तर पनि यदि हामीले मिकाओ उसुईले फाउन्डर एज अ उहाँले पत्ता लगाएर अथवा ल्याउनु भएको कुराबाट हामीले हेर्ने हो भने, उहाँको हस्तलिखित डायरीहरू पढ्ने हो भने सबैबाट के बुझिन्छ भने नर्मल्ली चाहिँ रेकी चाहिँ दुईवटा हिसाबबाट प्र्याक्टिस गरेको देखिन्छ। नाम धेरै छ, कसैले व्यक्तिसँग जोडिदिए होला, कसैले आफ्नो कास्टसँग जोडिए होला, त्यसमा हामी नजाउँ, त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्रता पनि हो। तर रेकीको फाउन्डर मिकाओ उसुई हो भन्ने कुरामा विमति छैन। योभन्दा अगाडि ब्रह्माण्डमा रेकी भन्ने शब्द चाहिँ क्वाइन भएको थिएन। यसको अर्थ म यो भनिरहेको छुइनँ कि मिकाओ उसुईले फाउन्डर बनिसकेपछि मात्र यो ऊर्जा थियो, होइन। यो त चैतन्यताको ऊर्जा त मिकाओ उसुई जन्मिनुभन्दा पनि अगाडि थियो, पछि पनि रहनेछ। तर उहाँले जुन रेकी भनेर जुन एउटा सिद्धान्त, उहाँको ऊर्जाको जुन नामाङ्करण गर्नुभयो, उहाँ चाहिँ मिकाओ उसुईलाई हामीले श्रेय दिनैपर्छ।
हजुर।
सो त्यहाँ चाहिँ एउटा ओरिजिनल मोडालिटीबाट प्र्याक्टिस गरेको देखिन्छ र अर्को चाहिँ वेस्टर्नाइज भएको देखिन्छ। जस्तै मिकाओ उसुई पछि चुजुरो हयासी हवाया ताकाताबाट वेस्टर्नाइज भइकन जुन अल ओभर वर्ल्डमा छरिरहँदाखेरि रेकीको केही ओरिजिनल जुन ओरिजिनल फर्म छ नि, त्यो चाहिँ अलिकति वेस्टर्नाइज भएको देखिन्छ।
हजुर।
सायद त्यति बेला जरुरी पनि थियो होला, त्यसमा हामी विवादमा नजाउँ। तर मैले देखेको के छु भने धेरै जसो चाहिँ अहिले वेस्टर्न रेकीको अभ्यास गरिन्छ, केहीमा ओरिजिनल रेकीको अभ्यास पनि गरिन्छ। जुन हामीले बढी जुन अभ्यास गर्ने चाहिँ दुईटै फर्ममा म गर्छु, त्यसमध्ये चाहिँ मेरो बढी इन्टेन्सन, मेरो चाहिँ बढी प्रयास के रहन्छ भने ओरिजिनल फर्ममा नै रहिकन अभ्यास गर्ने हो। र अहिले पनि जापानमा ओरिजिनल रेकीको अभ्यास गरिन्छ। भनेपछि यो रेकीको धेरै जस्तो अघि करुणा रेकीको कुरा गऱ्यौँ, कोमियो, जिकिदेन, अन्य रेनबो रेकी, मनी रेकी, अनेक रेकी भइरहँदा पनि मैले चाहिँ यसलाई टुक्राएर भन्दा पनि हामी समस्तमा जोडिएर हामी हेरौँ, ऊर्जा त त्यही नै हो। तर पनि यदि हामीले ओरिजिनल फर्मेटबाट बुझ्ने हो भने त्यसले चाहिँ अझ हामीलाई फाइदा मिल्छ। र जुन मिकाओ उसुईले दिन खोजेको जुन गूढतम ज्ञान, जसले चाहिँ मान्छेको जीवनलाई अत्यन्त धेरै परिवर्तन रूपान्तरण गर्न खोजेको चाहिँ वास्तवमा ओरिजिनल फर्मेटमा हो। अब यो ओरिजिनल फर्मेटमा कुराहरू धेरै फरक छन्। जस्तै कति धेरै अहिले यहाँ रेकी हिलरहरू हुनुहोला अथवा रेकी मास्टर्सहरू हुनुहोला जो चाहिँ वेस्टर्न तरिकाबाट सिकिराख्नु भएको छ भने मैले भने केही शब्दहरू उहाँहरूलाई अचम्म पनि लाग्न सक्छ।
हजुर।
जस्तै उदाहरणको लागि ओरिजिनल फर्मेटमा चाहिँ शुद्ध तरिकाले जो मिकाओ उसुईको ट्रेडिसन, उसु ट्रेडिसनबाट जे आयो ती कुरालाई ठ्याक्कै फलो गरिन्छ। वेस्टर्नमा केही सिम्बोल्सहरू थपिएको छ, केही कुराहरू हटाइएको छ, अलिकति फरक छ। त्यसको पनि हामीले यो राम्रो नराम्रोमा म नजाउँ, म अहिले भन्दैछु। तर मात्र कुरा भने जस्तै वियोजन भन्ने एउटा शब्द हामीले बुझ्नुपर्छ। वियोजन यानि कुनै शरीरमा रोग छ, नेगेटिभ ऊर्जाको प्रभाव भइरहेको छ, त्यहाँनिर ऊर्जाको ब्लकेज छ भन्ने थाहा पाउने सबैभन्दा ठुलो डायग्नोस्टिक अथवा त्यो डायग्नोसिसको टुल भनेको के हो त? वियोजन हो। सो त्यो वियोजनलाई डायग्नोसिस गर्न जबसम्म सकिँदैन भने अब त्यसको हिलिङ पनि प्रपर रूपमा नहुन सक्ने सम्भावना देख्दछु म। जस्तै हामीसँग डक्टरले कानमा स्टेथोस्कोप राखिकन हार्टबिट हेर्नुहुन्छ भने, सुन्नुहुन्छ भने, यदि त्यो छैन भने छामेको भरमा त्यति चाहिँ अथेन्टिक रूपमा चाहिँ त्यो हार्ट रेट नआउन पनि सक्छ पक्कै पनि। सो हामीले ऊर्जाको प्रवाहलाई बुझ्नको लागि कति ब्लकेज छ त, मैले कहिलेसम्म हिलिङ गर्नुपर्छ त, कुन इन्टेन्सिटीमा मैले हिलिङ गर्नुपर्छ, क्लिन्जिङ कसरी गर्ने भन्ने कुरा सबै बुझ्नलाई बियोजन स्क्यानिङ गर्न जरुरी छ। जो चाहिँ अलिकति वेस्टर्न रेकीमा मैले चाहिँ धेरै मसँग आउने स्टुडेन्टले भनेको आधारमा र मैले पनि केही प्र्याक्टिस गरेको आधारमा मैले त्यहाँनिर बियोजनको चाहिँ त्यति महत्त्व मैले देखेको छुइनँ। त्यो सँगसँगै धेरै ध्यानका विधिहरू छन्, जस्तै ग्यास्ट्रो मेडिटेसन, तानदेन, विभिन्न विभिन्न कुराहरू छन् है। ती चिजहरू मैले वेस्टर्नमा पाएको छुइनँ। तथापि पनि आज वेस्टर्न रेकीको यति धेरै म महत्त्व ठान्दछु, किनकि अल ओभर वर्ल्डमा आज मजाले पुग्नुमा वेस्टर्न रेकीको पनि धेरै ठुलो हात छ। तर अहिले यहाँनिर हामी यति मात्र भनौँ कि दुई हिसाबमा प्र्याक्टिस गरिन्छ, एउटा वेस्टर्नाइज, एउटा चाहिँ ओरिजिनल फर्मेटमा। हामी बढी जस्तो होलिस्टिकले र मैले मसँग जोडिएका व्यक्तिहरूले यही ओरिजिनल फर्मेटलाई बढी उपयोग गर्नुहुन्छ।
खासमा रेकीमा जुन लेभलहरूको पनि कुरा गरिन्छ होइन सर?
हजुर।
जस्तै बेसिक लेभल होला होइन, बेसिक लेभलदेखि ग्रान्ड मास्टर लेभलसम्म पुग्नको लागि यहाँ कति लेभल छन्? यहाँ त ग्रान्ड मास्टर हुनुहुन्छ रेकीको।
हजुर।
कति लेभल छन् त रेकीमा?
नर्मली हामीले रेकीलाई तिनवटा लेभलमा हेर्नुपर्ने हुन्छ। एउटा पहिलो लेभल, जसलाई चाहिँ हामीले फाउन्डेसन लेभल यानि कि रेकी फर्स्ट डिग्री पनि भनिन्छ।
हजुर।
दोस्रो लेभललाई हामी एडभान्स लेभल, सेकेन्ड डिग्री यानि कि डिस्टेन्स हिलिङहरूको कुराहरू भएको सेकेन्ड डिग्री अथवा हामीले एडभान्स हिलिङको लेभल भन्छौँ। तेस्रो चाहिँ हाम्रो मास्टर्स लेभलमा थर्ड ए थर्ड बी पनि भन्ने गर्नुहुन्छ। कतिले थर्ड एमा चाहिँ सिम्बोल्सहरूको कुरा, मास्टर सिम्बोल्सहरूको कुरा गरिन्छ भने थर्ड बीमा टिचर्स ट्रेनिङको कुराहरू गर्नुहुन्छ।
हजुर।
त्यसपछि बल्ल ग्रान्ड मास्टरको कुरा आउँछ। वास्तवमा म के भन्न चाहन्छु भने ग्रान्ड मास्टर भन्ने कुरा चाहिँ अब यो पढ्दै जाने कुरा भन्दा पनि जब एउटा खारिँदै गइसकेपछि, मान्छेको अनुभव बढ्दै गइसकेपछि टिचरले चाहिँ अब यति धेरै अनुभव बोकेको छ है भन्ने हिसाबले चाहिँ एउटा ग्रान्ड मास्टर लेभल पनि दिन सकिन्छ। तर वास्तवमा त्यो चाहिँ त्यति ठुलो महत्त्व र जरुरी होइन, किनकि मिकाओ उसुईले जुन सुरु गर्दाखेरि त्यहाँ ग्रान्ड मास्टरको भन्दा पनि रेकी मास्टरको महत्त्व दिइन्छ। अझै पनि मास्टर नै मुख्य मानिन्छ। तर अहिले के भयो भने पछिल्लो अवस्थामा चाहिँ मान्छेले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुँदै रेकी ग्रान्ड मास्टरसम्मको पनि केही दिनमा केही महिनामै गरेको अनुभव म पाउँदछु। तर holistic minds and life celebration सेन्टरमा चाहिँ यो कुरा अलिक फरक छ। हामी के गर्छौँ भने रेकी फर्स्ट सिक्नु जसले पनि सिक्न सक्छ, कुनै पनि योग्यता क्षमता चाहिँदैन।
हजुर।
आँखाले हेर्न सक्ने, कुराहरू बुझ्न सक्ने, जस मानसिक सन्तुलन ठिक छ, जसलाई हामीले मजाले केही डेमो गर्न सक्छौँ भन्ने कोही पनि व्यक्तिले कुनै पनि उमेर समूहकोले सिक्न सक्नुहुन्छ। तर अब रेकी फर्स्ट सिकिसकेपछि नर्मली हामी 21 डेजको अभ्यास गराउँछौँ, जुन आध्यात्मिक हरेक पाटोमा मिनिमम 21 दिनको ध्यान साधना गर्ने चलन त सामान्य नै हो, जुन वेस्टर्न रेकीमा पनि गरिन्छ, अन्य हिलिङ मोडालिटिजमा पनि गरिन्छ। Then after हामी के गर्छौँ भने पहिला हामी क्लास लिन्छौँ, 3 दिन 4 दिन जति लिने अथवा 2 दिन 1 दिन 10 घन्टा 12 घन्टाको लगभग क्लास हुन्छ र हामी ग्रुपमा सेसन गर्दैनौँ।
हजुर।
होलिस्टिकले सधैँ क्वालिटी र 1-on-1 सेसनलाई धेरै महत्त्व राख्दछ। जो मसँग प्रत्यक्ष जोडिनु भएको छ, जसले अहिले हेरिराख्नु भएको छ भने यहाँले अनुभव गर्नुभएको होला 1-on-1 सेसनको अर्थ के हो। प्रत्यक्ष एउटा व्यक्तिसँगै रहेर दुईजनाको एउटा आई कन्ट्याक्टमा हरेक अनुभवलाई साटासाट गर्ने एउटा विधि। किन जब ग्रुप हुन्छ त्यहाँनिर धेरै प्रश्नको एन्सरहरू आउँदैन। अध्यात्म भनेको चाहिँ एउटा एकाडेमिक एउटा कलेजमा पढेको, युनिभर्सिटीमा पढेको जस्तो होइन। यो त टोटल्ली ऊर्जासँग साक्षात्कार गर्ने एउटा ठुलो कला हो।
हजुर।
त्यसको लागि म चाहिँ के गर्छु भने एउटा व्यक्तिसँग बस्दा जति आउटपुट आउँछ, उहाँले जति अनुभव गर्नुहुन्छ ग्रुपमा त्यति आउँदैन। सो त्यसमा चाहिँ म अति रमाउँछु कि बरु म हरेक दिन केही सेसन गरिरहन, क्लास गरिरहन मन पराउँछु, त्यसले मलाई पनि फाइदा र आउने व्यक्तिलाई पनि फाइदा। सो उहाँलाई हामीले 21 डेजको घरमा सेल्फ हिलिङ गर्ने, साधना गर्ने दिइसकेपछि 21 डेजपछि फेरि हामी अनिवार्य फेरि एक सेसनको लागि बोलाउँछौँ, चाहे त्यो भर्चुअल माध्यमबाट होस् या फिजिकल माध्यमबाट उहाँहरू आउनुपर्छ। Then after हामी सानो इक्जाम गर्छौँ, त्यो चाहे भर्बली होला या लेखेर उहाँले 21 दिनमा के सिक्नुभयो, 21 दिनमा के अप्ठ्यारो पाउनुभयो, 21 दिनमा उहाँको क्वेसन्सहरू के के आयो, उहाँले हिलिङमा के अनुभव गर्नुभयो, ध्यानमा के अनुभव गर्नुभयो, अझै के गाइड गर्नुपर्छ भन्ने आधारबाट अन्तिममा एकचोटि नबसिकन हामी सर्टिफिकेट हस्तान्तरण गर्दैनौँ।
हजुर।
My dear friends, जुन यहाँले देखिराख्नु भएको छ आजकाल मान्छेले इजिली होइन क्लास सकिन साथ सर्टिफिकेट दिइराख्नु भएको छ, that's great, त्यो मैले त्यसमा कुनै पनि विवाद गर्दिनँ, त्यो उहाँहरूको एकदमै एउटा राम्रो पक्ष हो। तर हाम्रो राम्रो पक्ष मलाई लागेको मेरो अनुभूति चाहिँ के छ भने मान्छेलाई 21 दिनपछि पनि फेरि बोलाउँदाखेरि के हुन्छ भने मैले 21 दिनसम्म कमसेकम गर्नुपर्छ भन्ने कुरामा अत्यन्त मान्छेको एउटा सङ्कल्प पनि म देख्दछु। अब सर्टिफिकेट पाइहालेँ, म त हिलर बने। रेकीमा त्यस्तो हुँदैन my dear friends. के छ भन्दाखेरि मैले यहाँलाई भनिरहेको छु हेरेर, रेकीमा त्यस्तो हुँदैन।
हजुर।
रेकी भनेको आज गरिकन भोलि नै आइहाल्ने ऊर्जा होइन। यसको लागि हामीले रियलाइज गर्नु पर्यो, रेकीको च्यानलसँग जोड्नु पर्यो। अहिले म भन्ने छु ती कुराका आयामहरू, तर मतलब मैले भन्न खोजेको 21 डेजपछि आइसकेपछि मैले अझ फर्दर हिलिङ कति गर्ने, कति घन्टा हिलिङ गर्ने अथवा मैले के के गर्ने भन्ने कुराको रियलाइजेसन उहाँले गरेको देख्दा म एकदम करुणाले भरिन्छु।
हजुर।
वाउ, यो चाहिँ हामीले राम्रै गरेको रहेछौँ। क्वालिटी म्याटर होइन, क्वालिटीको धेरै अर्थ रहेछ। सयौँजनासँग दिने क्रममा कहिलेकाहीँ गुणस्तरहरू फिक्का हुँदाखेरि, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि यो सिकाउने र सिक्ने पक्षमा अलिकति अप्ठ्यारो हुनसक्छ। तर क्वालिटी काम गर्दाखेरि, क्वालिटी रिजल्ट आउँदाखेरि म एकदमै रेकीप्रति एकदमै थ्याङ्कफुल छु। सो रेकी सेकेन्ड जब अब सिक्नु पर्यो भने फेरि सिक्न हताश गर्न पाइँदैन, किनकि हताश हुन साथ के हुन्छ भने रेकीको कनेक्सन राम्रो हुँदैन।
हजुर।
सो त्यो सिक्नको लागि एउटा पात्रता जुन चाहिन्छ त्यसको लागि चाहिँ एटलिस्ट 3 महिना चाहिँ मैले समय दिन लगाउँछु। किनकि जुन अघि मैले वियोजनका कुराहरू गरेँ, त्यो वियोजनको अनुभव हुनको लागि जुन ओरिजिनल फर्मेटमा मैले अघि भने, त्यो हुनको लागि एटलिस्ट मान्छेलाई 3 महिनाको गहिरो साधना जरुरी छ।
हजुर।
हातले कसरी स्क्यान गर्ने, औराले कसरी फिल गर्ने, चक्रसको साइजहरू अथवा चक्रसलाई कसरी स्क्यान गर्ने, थुप्रो कुराहरू छन् जसको लागि मिनिमम 3 महिना एटलिस्ट हामीले समर्पणका साथ लागेको हुनु पऱ्यो।
हजुर।
Then after फेरि एकचोटि उहाँसँग इन्टरभ्यू गर्छौँ। Then अब उहाँ एलिजिबल अर्थात् उहाँ अब रेडी हुनुहुन्छ जस्तो लाग्छ भने बल्ल हामीले एडभान्स लेभलमा लान्छौँ। Then त्यहाँनिर विभिन्न सिम्बोल्सको कुराहरू हुन्छन्, किनकि फाउन्डेसन पहिला दरिलो भएन भने, किनकि एडभान्स लेभल त्यति मजा हुँदैन। घरको होइन पिलर बन्नुभन्दा अगाडि त हामी हातेपाइलीको कुराहरू गर्छौँ नि, त्यो अनुसारले घर कति मजबुत छ भन्ने हुन्छ नि। त्यसै गरी फाउन्डेसन लेभल चाहिँ मैले भनेको मास्टर्स ग्रान्ड मास्टर लेभलभन्दा अत्यन्त महत्त्वपूर्ण, किनकि यसैको धरातलमा उभिएर एउटा मास्टर बन्ने हो, ग्रान्ड मास्टर बन्ने, सो फाउन्डेसन एकदम राम्रो हुनुपर्छ। Then 3 महिनापछि हामी जब सेकेन्ड डिग्रीको क्लास भइसकेपछि फेरि हामीले 6 to 1 year gap गराउँछौँ, किनकि गहिरो सेकेन्ड डिग्रीको अनुभव जहाँनिर डिस्टेन्स हिलिङ, एब्सेन्ट हिलिङको कुरा गरिन्छ, सिम्बल्सलाई उपयोग गर्ने कुरा हुन्छ, जसमा गहिरो अनुभव हासिल गरिसकेपछि फेरि एउटा इन्टरभ्यू गर्छौँ। Then अब हामी थर्ड एको लागि तयार गर्छौँ। थर्ड ए यानि कि master healer level. My dear friends, यहाँनिर यहाँले सुन्नुहोस्, मास्टर हिलर लेभल ग्रान्ड मास्टरभन्दा पनि अत्यन्त धेरै महत्त्वपूर्ण, किनकि हामी यहाँ धेरै के पाउँछौँ भने हिलरभन्दा बेसी हामी मास्टर भएको छौँ, ग्रान्ड मास्टर भएको छौँ। म आज पनि यो पोडकास्टमा तपाईँसँग उभिएर यो ब्रह्माण्डको साक्षित्वमा के रिभिल गर्दैछु भने म आफूलाई हिलर महसुस गर्दछु, किनकि मास्टर बन्न गाह्रो छैन, ग्रान्ड मास्टरको सर्टिफिकेट पाउनु पनि गाह्रो छैन, तर जुन हिलर यानि कि कसैलाई हिल गर्न सक्ने त्यो क्षमता हुनु चाहिँ साह्रै गाह्रो। आज मैले देखिरहेछु धेरै समस्याहरू मास्टर्सहरूमा के छ त, म मास्टरले त हिलिङ आफूलाई गर्नै नपर्ने, हेर्नु त सिकाउन मन लाग्ने होइन, सिकाउँदा मजा आउँछ नि, तर आफूलाई सेल्फ हिलिङ गरिरहेको छ कि छैन।
हजुर।
धेरै व्यक्तिहरू मैले रेकीमा पलायन भएको देखेँ। धेरैले भन्नुहुन्छ रेकी मैले गरिरहँदाखेरि अर्काको नेगेटिभ इनर्जी आउँछ होइन, सायद यस्तो प्रश्न तपाईँले सोध्न खोज्दै हुनुहुन्थ्यो होला होइन, मलाई नेगेटिभ इनर्जी आउँछ अथवा मैले धेरै अरूलाई हिल गर्दा आफ्नो ऊर्जा जान्छ। यस्ता धेरै कुराहरू किन छन् भने हामीले अरूलाई सिकाउँदा मजा आउँछ होइन, केही पैसा पनि आउला, इनर्जी एक्सचेन्ज होइन, मजा पनि आउँछ, तर मैले मलाई हिल गरिरहेको छु कि छैनले मास्टर्स हिलरको त्यो लेभल तय गर्छ। अब हामी माथि जाने, हामी होलिस्टिकमा त्यो कुरो हुँदैन। पहिला आफूलाई हिल गरेको छौँ कि छैनौँ, मेरो स्टेट अफ माइन्ड ब्यालेन्स छ कि छैन, म के कुनै कुरा ज्ञान बाँड्न म रेडी छु कि छुइनँ, यी सबै प्यारामिटरबाट मान्छे चाहिँ हिलर घोषित हुन्छ। म मास्टर हो या ग्रान्ड मास्टर हो भन्नेमा म त्यति ठुलो अर्थ राख्दिनँ। एउटा व्यक्ति असली रूपमा हिलर हो कि होइन एकदमै महत्त्वपूर्ण छ। हिलरको काम के हो? आफूलाई हिल गर्नु। कस्तो हिल गर्नु भनेको जुन ब्रह्माण्डबाट आइरहेको त्यो सहर छ, सधैँ बगिरहने त्यो ऊर्जासँग म च्यानलाइज भइकन मैले मलाई हिल गर्नु पऱ्यो नि पहिला, Then after मैले अरूलाई पनि यी कुराहरू बाँड्न सक्छु।
हो। भने पछाडि हजुरको अनुभव अनुसार यहाँको त धेरै लामो अनुभव छ, विगत लगभग 25 वर्ष हुन लाग्यो होला होइन यहाँ रेकी फिल्डमा लागेको, कि 25 वर्ष पनि भइसकेको हुनसक्छ।
हजुर हजुर, लगभग।
यहाँ ग्रान्ड मास्टर लेभलमा हुनुहुन्छ। यहाँले भन्न खोज्नु भएको चाहिँ जुन रेकीको लेभल गर्नलाई हतार भन्दा पनि बेसिक लेभलबाट जुन फाउन्डेसन लेभलबाट हिलर भइकन चाहिँ आफूलाई पहिला उपचार गर्नु पर्यो, बेस्ट हिलर बन्नु पर्यो, त्यसपछि मात्र माथि लेभलमा गएको चाहिँ भ्यालु हुन्छ भन्न खोज्नु भएको जस्तो लाग्यो यहाँले।
हजुर हजुर। अझ म भनौँ, आफ्नो ऊर्जाको लेभल बढ्ने आफ्नो ठाउँमा छँदैछ। रेकीको फर्स्ट लेभल सेकेन्ड लेभल गर्दै पनि जान सकिन्छ। तर मैले भन्न खोजेको रेकीमा सबैभन्दा मुख्य कुरा भनेको मास्टर ग्रान्ड मास्टर भन्दा पनि रेकी हिलर नै सबैभन्दा ठुलो हो।
हजुर।
किनकि हामी मास्टर भइरहँदा पनि हिलरै हो, हामी ग्रान्ड मास्टर भइरहँदा पनि हिलरै हो। त्यस कारणले सबैभन्दा ठुलो चाहिँ हामी नाम पदभन्दा पनि सबभन्दा ठुलो चाहिँ ममा त्यो हिलिङको क्षमता छ कि छैन। यो होइन कि पहिला मलाई हिल गरौँ then मात्र म अरू लेभल गरौँ, मैले त्यो भनिरहेकै छुइनँ। अरू लेभल पनि गर्न सक्छौँ, तर लेभल गरिरहँदा पनि अन्ततः म हिलर हो कि होइनले प्रमुख कुरा राख्दछ। सो हामी पहिला आफू हिलर भयो भने बल्ल हामीले अरूलाई यो हिलिङका कुराहरू गर्न सक्छौँ। किन नत्र भने के हुन्छ भने हामी सिकाउँछौँ, आफूलाई हिल गर्दैनौँ, अनि आफै नै चाहिँ फेरि रोग एनर्जीको ब्लकेजबाट अगाडि बढ्यौँ भने त्यो म्यासेज पनि त राम्रो जाँदैन नि। पहिलो कुरा त होइन, पहिलो कुरा म्यासेज राम्रो जाँदैन, आफ्नो हृदयले पनि के भन्छ नि, ओहो रेकीले काम पो गर्दैन कि होइन, रेकी त रेकीले गरिरहेको छु तर पनि मैले औषधि खाइराख्नु परेको छ, गिल्ट पनि हुनसक्ला फेरि।
जाँदैन एकदम। हजुर।
त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा रेकीको अनेकन एउटा लेभलको ठाउँमा गइराख्दा पनि म हिलर हो कि होइन, मैले आफ्नो हिलिङ क्षमतालाई विकास गरिरहेको छु कि छैन भन्ने बुझ्न जरुरी छ। किनभने यो हिलिङको अर्थ हामीले एकदमै बुझ्न जरुरी छ। हिलिङ, हिलर, हेल्थ, हिली होइन, हामी जो व्यक्तिलाई हिलिङ गर्छौँ हिली, हिलर, म गर्ने व्यक्ति हिलर, अनि के भइरहेछ त्यो प्रोसेसमा हिलिङ, हिली र हिलरको बिचमा एउटा के भइरहेछ प्रोसेस हिलिङ। सो हिलिङको पाटोलाई हामीले हेर्ने हो भने एउटा हिलरले गर्ने के हो त? हिलरले गर्ने एउटै कुरा यही हो कि त्यो ब्रह्माण्डबाट आइरहेको ऊर्जा त सदैव हामीसँग वरिपरि छ।
हजुर।
हामीले एउटा कुरा के बुझ्नु जरुरी छैन भने, अथवा यसमा अझ क्लियर हुनुपर्छ अझ भने कि ऊर्जाको कमी नै होइन, ऊर्जा पुरै बगिरहेको छ कि ऊर्जा यहीँ छ। यो पोडकास्ट स्टुडियोभरि पनि जब हामी रेकीको कुरा गर्दैछौँ नि, माथिबाट पुरै रेकीको एउटा फ्लो झन् बढ्छ र यो अगाडि पनि छ यहाँनिर। तर मैले त्यो रेकीको ऊर्जासँग कनेक्ट हुन नसक्नुको कारण मभित्र ऊर्जाको ब्लकेज, मभित्र शारीरिक, मानसिक, भावनात्मक ऊर्जाको ब्लकेज छ नि, त्यो ब्लकेजले के गर्छ भने त्यो ऊर्जाको फ्लोलाई भित्र जान दिँदैन। जस्तै म बिहान पर्दा लाएर सुतिरहेछु र भगवान् सूर्यनारायणले मलाई दर्शन दिएन, सूर्य आएन, सूर्य उदय भएन भन्नु भनेको त्यो एउटा मूर्खपन हुन्छ।
हजुर।
कहिलेकाहीँ पर्दा खोलेरै हेऱ्यो भने त्यहाँ सूर्य कहाँ पुगिसकेको हुन्छ। सो यहाँनिर त्यसरी नै सहर्ष रूपमा सर्वज्ञ, सर्वव्यापी, सर्वशक्तिमान त्यो ऊर्जा हामीसँगै बगेको छ। तर मात्र कुरा के हो भने झ्याल बन्द छ। चाहे हाम्रो स्ट्रेसको कारणले होला या नेगेटिभ सोचको कारणले होला या कुनै शारीरिक स्वास्थ्यको अथवा अस्वस्थताको कारणले होला, केही नै कारणले हामीको ब्लकेज छ। जुन ब्लकेजलाई हामीले फ्री गर्न साथ नै के हुन्छ, ऊर्जा त अटोमेटिक बग्छ। उदाहरणको लागि इनारबाट हामीले पानी झिक्न साथ, एक बाल्टिन झिक्न साथ इनारमा एक बाल्टिन पानी त खाली हुनुपर्ने हो नि। तर जब हामी झिक्छौँ त्यहाँ नेचरले अटोमेटिकली पुरिदिन्छ नि, त्यहाँ ग्यापै हुँदैन। त्यही भएर त भनिन्छ नि खाली जति भन्छौँ हामी ब्रह्माण्डीय ऊर्जाले हामीले आफैले हामीलाई दिनुहुन्छ, प्रवाह गर्नुहुन्छ। सो हामी यहाँनिर के छ भने भरिएको छौँ एकदमै धेरै इन्फर्मेसन समस्याले, भावनाले, ऊर्जाले। त्यो भरिनबाट हामी एकछिन शान्त मात्र बस्यौँ भने, मैले अघि नै भने नि एउटा रेकीको इमेज के हुन सक्ला, जहाँनिर कुनै चिन्ता छैन, चिन्तारहित अवस्था, जहाँनिर कुनै रिस छैन, प्रसन्नताको एउटा आलोकले आह्लादित एउटा यस्तो कि जसले सधैँ दिन मात्र चाहन्छ, सर्वज्ञ, सर्वशक्तिमान, सर्वव्यापी।
हजुर।
मैले तीन चारचोटि रिपिट गरेँ कि त्यो ऊर्जा अभाव र करुणा, हरेक क्षण क्षमा गर्न तयार, त्यो ऊर्जाले बोकेको हिल गर्न तयार, त्यो ऊर्जा चाहिँ एउटा हिलरले के गरिदिने हो, माध्यमको रूपमा काम गर्ने हो। र यहाँनिर एउटा कुरा बुझ्नै पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामी एज अ मास्टर, हामी ग्रान्ड मास्टर, मलाई धेरैले सोध्नुहुन्छ आज तपाईँ त 25 इयर्स चाहिँ ग्रान्ड मास्टर हुनुहुन्छ, तपाईँसँग त खतरा शक्ति होला नि है भन्नुहुन्छ। मैले भने त्यो यस्तो खतरा शक्ति एउटा ग्रान्ड मास्टरसँग हुँदैन, त्यो अलिकति सिकाउने तलमा मात्र छौँ।
हजुर।
रेकीमा सबैभन्दा पहिला बुझ्नुपर्ने, कोही व्यक्ति टिचरभन्दा सानो हुन्छ, टिचर सधैँ टिचरै भइरहेको हुनै सक्दैन। म सधैँ मभन्दा आफूभन्दा धेरै त्यस्ता व्यक्तित्वहरूसँग मैले काम गर्छु जो मेरो स्टुडेन्टहरू आउनुहुन्छ, तर मेरोभन्दा ऊर्जाले भरिएर उहाँहरूको जिन्दगी 360 डिग्री चेन्ज भएको मैले देखेको छु। सो यहाँनिर चाहिँ टिचर अलवेज टिचर हुँदैन।
हजुर।
हरेक व्यक्तिभित्र त्यो सम्भावना हुन्छ कि जो एउटा टिचर अथवा मास्टर जे भनौँ, ग्रान्ड मास्टर, ऊभन्दा धेरै माथि पनि अगाडि बढ्न सक्छ। र अध्यात्ममा के छ भने 25 वर्षदेखि लागेको लागेको छैन भन्ने अर्थै छैन। 5 मिनट 25 सेकेन्डभन्दा कम समयमा पनि मान्छेले त्यो रियलाइजेसन गर्न सक्छ। त्यस कारणले यहाँनिर हामीले बुझ्नुपर्ने, रेकीमा मैले गरेको, मैले हिलिङ गर्दैछु म भन्ने शब्द जब आउँछ त्यहाँनिर रेकी हुँदैन। जसले यो पोडकास्टलाई हेरिराख्नु भएको छ my dear friends, यहाँले एकदमै यो कुरालाई मनन गरिदिनुहोस्। जब रेकी छ म छुइनँ, म छु रेकी छैन। त्यस कारण यदि म रेकीको त्यो च्यानलसँग जोड्न चाहन्छु भने मैले पहिला म चाहिँ खाली गर्नु पर्यो। म भनेको के हो त? मैले बनाएको इगो होला, मेरो कामना वासना होला, म भित्रको द्वेष, म भित्रको अनेक कुरा होला। तर यहाँनिर के भन्छ, मैले हिलिङ गरेँ। सोचौँ त मैले हिलिङ कसरी गरेँ? सो हिलर बन्नु सबैभन्दा ठुलो कुरा। म आफूलाई अझै पनि म आफूलाई हिलर बन्नको लागि अझै पनि साधना गरिरहेको छु, किनकि हिलर बन्नु भनेको त्यति सहज विषय पक्कै होइन। म भन्छु नि, ग्रान्ड मास्टर बन्न सकेला, अझ नयाँ नयाँ आउला, double grand master, super grand master अथवा श्री श्री ग्रान्ड मास्टर जति पनि आउन सक्ला।
होइन।
तर यहाँनिर मैले खोजेको र मिकाउसुले बुझाउन खोजेको, रेकीले चाहेको चाहिँ एउटा असली हिलर।
असली हिलर।
असली हिलरको गुण के होला त? असली हिलरको गुण यो हो कि जुन केन्द्रबाट परिधिमा बगिरहेको ऊर्जा जो सदैव हेल्प गर्न तयार छ, सदैव हामीलाई सहयोग गर्न तयार छ, त्यो अद्भुत ऊर्जाको च्यानल बन्न जरुरी छ। जब मैले रेकी सिकाएँ, जब मैले रेकी हिलिङ गरेँ भने त्यो मेरो ऊर्जा जान सक्छ। धेरैले भन्नुहुन्छ नि, मेरो आफ्नै ऊर्जा पो जान सक्छ कि? हो, जान पनि सक्छ। कुन बेला भन्दाखेरि मैले गरेको छु, म मेरो भन्न साथ मेरो ऊर्जा पक्कै पनि जान सक्छ। तर यहाँनिर जब म रेकीसँग चाहिँ जोडेँ भने रेकी भन्न साथ के हो त? उसले सबै कुराले हिल गर्न सक्छ। उसँग सर्वज्ञ, सर्वव्यापी, सर्वचैतन्य, सर्वशक्तिमान ऊर्जा भनेपछि ऊ कहिले अभाव हुन्छ त? रेकीले कोही व्यक्तिलाई हिल गरिराख्दा रेकीलाई कमजोर हुन्छ होला त? ल याद गरौँ त, रेकीले कसैलाई प्रोस्पेरिटीको ऊर्जा दिँदा के ऊ चाहिँ गरिब हुन्छ होला त?
बिल्कुलै।
रेकीले कसैलाई फेरि शारीरिक ऊर्जा दिँदा ऊ थकित हुन्छ होला?
हुनै सक्दैन।
कसैले उसलाई निन्द्रा ल्याउने ऊर्जा दिँदा ऊ आफै छटपटाउँछ होला? होइन।
होइन।
रेकी त समुद्र जस्तै, त्यो चाहिँ सहर्ष बगिरहने एउटा अद्भुत स्रोत हो भने त्यो स्रोतको म च्यानल बन्यो भने मलाई लाग्छ कसरी रोग, मलाई सर्छ कसरी अर्काको रोग। यहाँनिर हाम्रो समाजलाई क्लियर गर्न जरुरी छ। त्यही भएर म फेरि बार बार भन्दैछु, या मास्टर भन्दा पनि तपाईँ मास्टर होला, ग्रान्ड मास्टर होला, म तपाईँलाई यहाँबाट नमन गर्न चाहन्छु, तर तपाईँभित्रको त्यो हिलिङको गुण, त्यो हिलरको गुण जरुरी छ। हिलर अलवेज मेडिटरको भाव हुन्छ। मलाई धेरैले भन्नुहुन्छ, सर हजुरले हिलिङ गरेपछि मलाई कस्तो मजा आयो। म भन्छु त्यो मजाको धन्यवाद उहाँलाई दिनुहोस्, किनकि ऊ बिना त मेरो केही पनि छैन नि। आज म एउटा मेडिएटर, म एउटा मिडियम मात्र हो कि म एउटा भनौँ न बाँसुरीमा धुनलाई एउटा छोडौँ र बाँसुरीलाई एउटा गरौँ भने बाँसुरी भनेको जस्ट एउटा के हो त, माध्यम मात्र हो, त्यो आवाज उसैको हो कि। त्यस कारण मैले भन्न खोजेको चाहिँ जब मैले भन्न साथ त्यहाँनिर अहम आउँछ, समटाइम अहम आउन थाल्यो भने त्यहाँ धेरै कुरा पनि आउन सक्ला, तर रेकीको असली च्यानलसँग जोडिँदैन। त्यस कारण रेकीसँग असली च्यानल जोड्नको लागि एउटा पात्रता जरुरी छ। त्यो पात्रताको नाम हो हिलर। सो हामी पहिला हिलर नबनिकन न कसैलाई हिल गर्न सक्छौँ, न कसैलाई कुनै कुरा सिकाउन सक्छौँ। म एउटा कुरा यहाँ भन्न मन लाग्यो, आज सर बरु 20-25 जनालाई एकै ठाउँमा राखेर क्लास गरिदिनुहोस् न, होइन? अथवा हजुरले धेरै ग्रुपमा क्लास गर्नु न, तपाईँले एउटै कुरा बार बार बोल्ने। मैले भने कहिले म एउटा कुरा बार बार बोल्छु? मसँग धेरैजना यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले दसौँचोटि क्लास लिनुभएको छ र उहाँले भन्नुहुन्छ, आज सर तपाईँले दसौँचोटि क्लास लिँदा कहिल्यै बोरिङ लागेन, किनकि दसौँचोटि नयाँ नयाँ कुरा आइरहेको छ। यहाँनिर के छ भने नयाँ नयाँ कुरा किन आउँछ भने ब्रह्माण्ड सधैँ नवीन छ, ब्रह्माण्ड सधैँ अपडेटेड अपग्रेडेड भर्सन हो। मेरो ब्रेन पनि हो, मानव ब्रेन पनि, तर हाम्रो त्यो याद, हाम्रो मेमोरी ती चाहिँ पुरानो हो कि 5 वर्ष अगाडि मलाई गाली गर्यो, 10 वर्ष अगाडि दुर्घटनाको क्षण, 10 वर्ष अगाडिको गिल्टको क्षण हामी सम्झिरहेछौँ। किन हामीसँग मेमोरी छ, स्मृतिले बार बार झकझकाउँछ। तर यदि म शान्त बसेँ, वर्तमानमा बसेँ, त्यो ब्रह्माण्डसँग म कोहेरेन्समा रहेँ भने म पुरानो हुन सक्दैन।
हजुर।
बगिरहेको पानी, आउँदै गरेको पानी, बगिसकेको पानी र बगिरहेको पानीमा जुन फ्लो छ नि, आइसकेको सास, आउनु अगाडिको श्वास र चलिरहेको श्वास जो वर्तमानमा छ, यदि म वर्तमानमा रहेँ, रेकीसँग जोडेँ भने म त्यो व्यक्ति हुन्न, त्यो ज्ञान हुन्न। त्यही भएर हामी धेरैजनालाई थाहा छ, स्टुडेन्टहरूलाई पनि आज सरले मेनुअलबाट लिनुहुन्न, च्यानलबाट लिनुहुन्छ, किनकि मेन्युअल एउटा मोड्युल लेखिरहेको हुन्छ, यो पढाउने।
उहुँ। हजुर।
हामी किताब हेरेर कहिले पनि पढाउँदैनौँ।
अहँ।
हामी जो व्यक्ति अगाडि हुनुहुन्छ उहाँको लागि जे एउटा ब्रह्माण्डले ऊर्जा दिइरहेको हुन्छ, हामी त्यही ऊर्जाको आधारमा हामीले मान्छेलाई लर्न गराउने माध्यम हो। मैले गर्ने होइन, मैले गर्ने पनि होइन, म फेरि बार बार भन्छु मैले गर्ने होइन।
उहुँ, उहुँ, उहुँ। होइन।
सो क्लास गजब भयो, thank you, मैले पनि दिन्छु, उहाँले पनि दिनु।
उहुँ।
त्यस कारणले मलाई के लाग्छ भने एउटै रेकी मैले बार बार लिन्छु, मिनिमम दिनमा मैले 2-3 वटा क्लासहरू लिइरहेको हुन्छु, महिनामा मैले लगभग 50-60 जना स्टुडेन्ट मिनिमम हुन्छ 1-on-1 सेसनमा।
उहुँ। उहुँ।
त्यही कुरालाई मैले एकैचोटि ग्रुपमा गरेँ भने मलाई पनि सजिलो, तर यहाँ मलाई सजिलो होइन, म आफूलाई हिलर विकास गरिरहेको छु।
उहुँ।
त्यो कुरा जब हामीले अरूलाई बताउँछौँ, त्यहाँनिर मैले फिल गरिरहेको छु नि, पहिलो बेनिफिट त मलाई मिलिरहेछ कि हामीले त्यो भाव बनाइरहेको छौँ।
उहुँ।
Then त्यहाँबाट रिजल्ट हेर्नुहोस्, जसले लिनुहुन्छ त्यसपछि उहाँको अहभाव, करुणा, उहाँले खुसी भएको त्यो सन्तुष्टिको त्यो ऊर्जा हेर्दा मलाई एकदमै आनन्द मिल्छ।
उहुँ।
हो, यही कुराले म भन्छु कि मलाई बार बार रेकी क्लासलाई बार बार गरिरहँदा कहिले पनि बोरिङ लाग्दैन।
उहुँ।
नभए हेर्नुहोस् त, एउटा टिचरले एउटा क्लास त्यही सेसन लिइराख्नु पऱ्यो भने हाम्रो के हुन्छ, बोर लाग्छ नि, घरि त्यही, हिजो पनि त्यही, अस्ति पनि त्यही।
उहुँ। उहुँ।
तर हाम्रो रेकीमा त्यस्तो हुँदैन। त्यस कारणले गर्दा यो हिलर बन्नको लागि एकदमै धेरै नलेज चाहिन्छ, साधना चाहिन्छ, बुझ्नु पर्यो र बुझ्नु भनेको अझ सरल बन्नु पर्यो।
उहुँ।
त्यहाँनिर हामीसँग के छ, धेरै इन्फर्मेसन छ।
उहुँ।
आजको दिनमा हामीसँग युट्युब च्यानलमा हेर्ने हो भने छरपष्ट इन्फर्मेसन छ, रेकीको बारेमा अनेकन इन्फर्मेसन छ।
उहुँ।
म भन्छु भिडियोमा हामीले हेर्नु, त्यसले इन्फर्मेसन दिनु एकदमै राम्रो, तर अथेन्टिक कुरा के हो भन्ने कुरा मैले बताएर पनि होइन, यो पोडकास्ट सुनेर अथेन्टिक कुरा यो हो नै नमानिदिनुहोस्।
उहुँ।
जब यहाँले रियलाइज गर्नुहुन्छ, यो पानी जसरी तपाईँले भर्खर पिउँदै हुनुहुन्छ, त्यो पिइसकेपछि आएको स्वाद र पहिला नै यो हो भनेर सोचेको स्वाद यो पोडकास्टले पनि पक्कै दिँदैन।
उहुँ। फरक हुन्छ।
त्यस कारणले म त के भन्छु भने रेकीको एउटा स्वाद पिउनुहोस्, पिएपछि आफै जान्नुहोस्, त्यो मैले अहिले व्यक्त गरेको भन्दा बिल्कुल नवीन र पृथक पक्कै हुन्छ।
उहुँ। अहँ। अहँ। यहाँको अनुसार चाहिँ जो हिलर बन्नलाई अलिकति मेहनत गर्नुपर्ने देखियो होइन सर?
हजुर हजुर
त्यो हिलर बन्ने क्यापासिटी सबैमा हुने रहेछ होइन? त्यो पोसिबिलिटी त सबैमा रह्यो नि त। यहाँले भन्नुभयो जुन मभन्दा अरू मैले सिकाएको जुन रेकीको हिलिङको ज्ञान दिएको स्टुडेन्टहरूमा बढी पनि हुनसक्छ भनेर यहाँले भन्नुभयो।
हजुर
यहाँले यो भन्नु भएन कि म ग्रान्ड मास्टर हो, सबैसँग स्टुडेन्टसँग भन्दा मसँग बढी हुन्छ एनर्जी होइन, मैले बढी हिल गर्न सक्छु भनेर पनि यहाँले त्यस्तो भन्नु भएन कि सबैमा क्वालिटी छ, सबै मभन्दा माथि जान पनि सक्छ भन्नुभयो।
हजुर।
त्यति पोसिबिलिटी हुँदाहुँदै पनि यो हिलर बन्नलाई चाहिँ बेस्ट हिलर बन्न चाहिँ केले रोक्छ रेकी हिलिङमा?
सबभन्दा पहिला मान्छेलाई एउटा कौतूहलता हुन्छ, ए मलाई राम्रो भयो रेकी सिकना भनेर मान्छेलाई बताइदिएको हुन्छ। अनि हामी पहिला सुरुमा प्रभावमा परेर होला, कसैको रोग ठिक भयो भनेर होला, अथवा यस्तै यस्तै युट्युब पोडकास्ट सुनेर होला, मान्छे एकदमै भित्रबाट उत्सुक भइकन कतिखेर रेकी क्लास लिउँ भनेर एकदमै हताश गर्नुहुन्छ।
हजुर।
तर मैले चाहिँ हताशमा कहिले पनि सेसन लिइनँ। पहिला उहाँलाई धैर्य धारण गराउँछु, एक हप्ता अझ रेस्ट गराउँछु, 10 दिनपछि 14 दिनपछि, किनभने स्केड्युल पनि मेरो टाइटै छ। सँगसँगै मैले उहाँको हताश मानसिकतामा म अगाडि नै रेकी हाल्न म चाहन्न। Then जब रेकी उहाँले सिक्नुहुन्छ पहिलो लेभल, यस्तो खुसी हुनुहुन्छ, किनकि एउटा ऊर्जासँग ऊर्जा जोडिएर गरिसकेपछि पक्कै पनि खुसी अद्भुत मिल्छ। तर त्यो सेसन गरिसकेपछि जब घर पुगिन्छ, त्यहाँबाट सुरु हुन्छ प्याटर्न, किनकि घरमा त्यही इन्भाइरोमेन्ट जहाँनिर हामीले बताए जस्तो ठ्याक्कै अनुकूल त्यहाँ नमिल्ला, एउटा रेकीको साधनाको समय, त्यो निरको हरेक कुराहरू पक्कै मिल्दैन नि ठ्याक्कै। त्यो हुनसाथ फेरि त्यहाँ इरिटेसन, पुरानो फेरि याद, पुरानो एक्सपेरियन्स होइन, फेरि त्यो एन्जाइटी, फेरि त्यो इरिटेसन सुरु हुन्छ। तर पनि मान्छेले गरिराख्नुहुन्छ। बेला बेलामा हामी वाट्सएप मार्फतबाट इभन केही पऱ्यो भने कल डाइरेक्ट हामी आफै पनि उठाउँछौँ, उहाँलाई हामीले एकदमै के गर्नुपर्छ भन्ने दिन्छौँ उपायहरू।
हजुर।
Then after 21 days पछि आइसकेपछि धेरैले के गर्नुहुन्छ भने, सर अब चाहिँ पुग्यो होइन, 21 दिन सक्यो, अब सर्टिफिकेट पनि मैले पाउँछु, अब सक्यो होइन। यहाँनिर चाहिँ मैले धेरै भुल भएको देख्छु। रेकी यहाँले यो नबुझिदिनुहोस्, एउटा हिलर भनेको पक्कै पनि तपाईँ सर्टिफाइड हुनुहुन्छ, त्यसमा कुनै सन्देह छैन। हामीले पनि 21 दिनपछि एलिजिबल नै हुनुहुन्छ, कोही नभएको आजसम्म रेकर्ड छैन। तर एउटा कुरा के हो भने त्यो 21 दिन सुरुवात हो, एउटा झलक हो।
त्यो चाहिँ जीवन पर्यन्त हामी सधैँ गर्ने कुरा हो। कहिलेकाहीँ छुट्न सक्ला, कहिलेकाहीँ गर्न नपाइएला, त्यसमा कुनै गिल्ट गर्नुपर्ने कुरा छैन, होइन? यो त हायर कन्सियसनेसको कुरा हो नि। आज गर्न पाएन भनेपछि रेकी सकिहाल्ने त्यो पनि होइन। तर मेन कुरा चाहिँ हिलरको जुन गुण, तपाईँको प्रश्न थियो मेन मुद्दा, त्यो के हो भन्दाखेरि चाहिँ कन्सिस्टेन्सी के। पहिले एटलिस्ट 21 दिन मात्र होइन, महिनौ मजाले गर्दै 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 त्यो चाहिँ एउटा not only खालि आँखा चिम्लेर मात्र होइन। मिकाओ उसुईले सधैँ भन्नुहुन्छ आँखा चिम्लेर मात्र गरेको ध्यानको त्यति ठुलो प्रभाव नपर्न सक्छ। हो, आँखा चिम्लिनुपर्छ केही समय बानी नहुँदा, तर हामीले 365 days 24 hours हप्ताको 7 दिन नै रेकीमय बन्नको लागि त्यहाँ चाहिने पञ्चशीलहरू छन्, रेकीका सिद्धान्तहरू छन्, 5 प्रिन्सिपल्सहरू छन्, रेकीको ध्यान छ, औरालाई कसरी प्रोटेक्सन गर्ने थुप्रो कुरा छ, सेल्फ हिलिङका कुराहरू छन्। ती सबै कुरालाई चाहिँ मजाले रेगुलर गरिकन, हताश नगरिकन, कहिले नभनौँ न, मजाले गर्दै पिउँदै गर्दै जिउँदै गर्दै पिउँदै त्यो ऊर्जालाई महसुस गर्दै आफू स्वस्थ हुँदै अरूलाई पनि स्वस्थ बनाउँदै गइयो भने बल्ल त्यो हिलरको त्यो क्वालिटी बन्न थाल्छ। सबैभन्दा पहिलो कुरा के छ भने त्यो 5वटा प्रिन्सिपलमा पनि भनेको छ कि मात्रमा आज एक दिन, मात्रमा आज भनेको मतलब वर्तमानमा म के हुनु, चिन्ता रहित अवस्थामा पुग्नुपर्छ। अर्को म रिस रहित अवस्था, भनेपछि एउटा चिन्ता रहित अवस्था, रिस रहित अवस्था, जोसँग अहोभाव छ, जोसँग कृतज्ञता छ, करुणा छ, उसँग चाहिँ हरेक मान्छेलाई हेर्ने एउटा दयाभाव छ, करुणाभाव छ र इमान्दारितापन पनि छ। ती सबै कुरालाई हामीले जीवनमा उतार्न जरुरी छ र हामीले यसलाई फरक तरिकाले काम गराउँछौँ। म त 21 डेज असाइनमेन्ट नै उहाँलाई दिन्छु कि हरेक दिन चिन्तालाई कसरी, अब त्यो कति गुह्य कुराहरू छन् म यहाँ भन्न सक्दिनँ, तर त्यो चिन्तालाई कसरी रिप्लेस गर्ने, रिसलाई कसरी चेन्ज गर्ने, यी सबै मोडालिटिज हामीले डेभलप गरेको छौँ ताकि उहाँलाई हरेक दिन चाहिँ एउटा असली हिलर बन्नको लागि चाहिँ उहाँलाई सहयोग मिलोस्। त्यसको लागि सेल्फ हिलिङको कुरा होला, यी सबै प्यारामिटरहरूमा काम गर्नुपर्छ। फेरि यो कुनै मैले अहिले भन्दा जस्तो गर्नै गाह्रो होइन, यहाँ चाहिँ समझको ठुलो कुरा छ। मैले अघिदेखि के भन्दैछु भने अन्डरस्ट्यान्डिङको लेभललाई हामीले फराकिलो बनाउँदै गयो भने जहाँ पनि रेकी अट्छ, किन रेकी भनेको त सन्तुलन त हो। रेकीलाई हामीले सत्व ऊर्जाको रूपमा लिन सक्छौँ, रेकीलाई सन्तुलनको कुरा गर्न सक्छौँ। जिन्दगी आफैमा एउटा ब्यालेन्स हो, हार्मोनीमा रहनु हो भनेपछि रेकीले हामीलाई हार्मोनीमा कसरी रहने, सन्तुलन अवस्थामा कसरी रहने, यी कुराहरू गर्न सहयोग गर्छ भनेपछि हाम्रो हिलिङको गुणवत्ता आउँछ। सो हामी सदैव रेकीसँग कसरी जोड्ने त, रेकीसँग असली च्यानलमा कसरी रहने त भन्नको लागि सुरुमा पक्कै पनि साधना, हामीले गर्ने कुराहरू पक्कै पनि त्यसको क्वालिटी त जरुरी छ। म त भन्छु कन्सिस्टेन्सी र रेगुलर जोसँग रेकी सिकेको छ उहाँसँग प्रत्यक्ष रूपमा आफ्नो क्युरिजहरू राख्न पाउनु पर्यो। त्यस कारण हामीले कमसेकम क्वालिटी एकदम म्याटर गर्ने हिसाबले हामीले जतिजनालाई सिकाउने मान्छेसँग प्रत्यक्ष हामी अब कनेक्ट हुन सक्छौँ कि सक्दैनौँ। धेरै ग्रुपमा कुरा गऱ्यौँ भने भोलि कति बेलामा सानो एउटा अन्डरस्ट्यान्डिङ अथवा सानो कुराले गर्दा धेरै इस्युजहरू मान्छेमा आउन सक्छ। त्यति बेला हामीले गाइड गर्ने एउटा प्रोटोकल पनि हामीले बनाएको छौँ, टिम छ, हामी छौँ। त्यो हिसाबले चाहिँ मैले भन्छु कि एउटा रेकीको असली हिलर बन्ने गुणको लागि यी प्यारामिटरहरू एकदम जरुरी छ।
रेकीमा नि सर, जुन आभामण्डलको कुरा गरिन्छ, कसैको छायाको कुरा गरिन्छ क्या, कुनै ठाउँमा कोही व्यक्ति जस्तै कोही मान्छे बितेको ठाउँमा होइन, स्वर्गवास भएको ठाउँमा गयो भने त्यहाँको औराले मलाई चाहिँ छोयो भन्ने पनि गरिन्छ।
हजुर, हजुर, हजुर,
पातलो छायाको कुरा गरिन्छ। पहिला पहिला पनि थियो गाउँघरतिर, जुन यसको छाया पातलो छ यसलाई छिटै केले छोइहाल्छ भन्ने कुरा पनि गरिन्थ्यो।
हजुर,
यो औरा छ नि, आभा मण्डललाई सिल गर्ने कुरा गरिन्छ नि रेकीमा, यो वास्तवमा आभा मण्डल भनेको चाहिँ के हो?
हजुर। तपाईँको प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। धेरैलाई यो प्रश्नले एकदमै सन्तोष पक्कै मिल्छ जस्तो लाग्छ, किनकि यो आभा मण्डल के हो भन्ने कुरा यही शब्दले नै क्लियर गर्छ। आभा भन्नासाथ एउटा प्रकाश, एउटा उज्यालो प्रकाश, मण्डल भनेको एउटा घेरा, होइन? भनेपछि एउटा प्रकाश, चम्किलो प्रकाशले घेरिएको मण्डल, यो हाम्रो आभा मण्डल सबैसँग विद्यमान छ। पहिला पहिला हामीलाई के भनिन्थ्यो भने भगवानको पछाडि रहेको जुन चक्र, पावर, टाउको वरिपरि प्रतिबिम्बित गरिएको मात्र चाहिँ औरा हो कि अथवा यो ऊर्जा हो कि भन्ने गरिन्थ्यो। भगवान्सँग मात्र होइन, प्रत्येक सजीव मात्र होइन, यो कपमा पनि औरा हुन्छ। यसलाई हामी लाइफ फोर्स भन्छौँ। यसलाई मजाले हामीले आफैले स्क्यान गरेर हेर्न पनि सक्छौँ। त्यो कुनै नौलो र अप्ठ्यारो विषय पक्कै पनि होइन।
हजुर।
आभामण्डल हामी जन्मसँगै नै अथवा यो संसारमा कुनै पनि कुरा एक्जिस्ट हुन्छ भने अस्तित्वमा आउँदा नै एउटा लाइफ फोर्सले घेरिएको छ। यो ग्लासमा पक्कै पनि आत्मा सोल छैन, कन्सियसनेसको कुरालाई एकछिन छोडौँ, यसमा माइन्ड छैन, तर यसमा लाइफ फोर्स।
हरेक सजीव या निर्जीव सबैको औरा छ। हिलिङको जुन इनर्जीबाट हामीले स्क्यान गर्न सक्छौँ। तर यहाँनिर आभामण्डल भनेको हामीले मान्छेको हिसाबमा हेर्ने हो भने विभिन्न लेयर छ। अब यसलाई एकदमै डिपर लेभल चाहिँ हामी क्लासमा गर्छौँ। तर नर्मली 7वटा आभामण्डलको लेयरको कुरा गरिन्छ।
हजुर।
मान्छेले सुन्दाखेरि अचम्म लाग्ला, औराको पनि हाम्रो लेयर हुन्छ जो 7वटा लेयरसम्म हुन्छ। तर मैले अहिले इथरिक लेभलको मात्र कुरा गर्छु, जुन स्थूल लेयर। नर्मली आधी इन्चदेखि 2 इन्चसम्म चाहिँ हाम्रो फिजिकल बडीमा एउटा ऊर्जाको प्रवाह, एउटा ऊर्जाको एउटा आवृत्ति छ, जसलाई चाहिँ हामीले औरा भन्छौँ। त्यो चाहिँ हाम्रो अल ओभर बडी, बाहिर पनि हुन्छ भित्र पनि हुन्छ, जसलाई अङ्ग्रेजीमा इथरिक भनिन्छ। त्यो चाहिँ हाम्रो नर्मली 4देखि 6 इन्चसम्म पनि हुनसक्छ। त्यो एउटा स्वस्थ मान्छेमा चम्किलो प्रकाशको रूपमा त्यो भाइब्रेसनले घेरिएको 4देखि 6 इन्चसम्म पनि हुनसक्छ। नर्मली मैले फेरि रिपिट गरेँ, आधी इन्चदेखि 2 इन्चसम्म हुन्छ। तर त्यो 4 इन्चदेखि 6 इन्चसम्म पर्फेक्ट, एकदमै हेल्दी मान्छे जोसँग ऊर्जाको स्तर एकदम राम्रो छ। तर यदि 6देखि माथि बढ्यो भने र 6देखि मुनि भयो भने के हुन्छ भन्ने कुराबाट हामीले यो आभामण्डलको रहस्य बुझ्न सक्छौँ। मैले धेरै पत्र पत्रिका, धेरै च्यानल्सहरूमा मैले यसको बारेमा बोलेको छु, किनकि यो औरालाई हामीले बुझ्नु एकदमै जरुरी छ। धेरै मान्छेलाई अघि हजुरले भने जस्तै कुनै ठाउँमा जाँदा चाहिँ मलाई इरिटेसन भयो, म निस्किन मन लाग्छ, छटपटी हुन्छ। कोही व्यक्तिलाई भेट्न साथ उसले केही गरेको हुँदैन तर रिस उठ्छ। कोही व्यक्ति चिनेकै छैन तर एकदमै वर्षौँदेखि चिने जस्तो लाग्छ। यी सबै कुरा के गर्छौँ त भन्दाखेरि हाम्रै यो ऊर्जाको आभामण्डलको एउटा अनुभूति हो हामीसँग। सो यो औरा भनेको ऊर्जाको एउटा आवृत्ति, ऊर्जाको एउटा प्रवाह भइरहेको एउटा च्यानल, एउटा चाहिँ हामीले भनौँ आवृत्ति भन्न पनि सक्छौँ, ऊर्जाको क्षेत्र पनि भन्न सक्छौँ। यसलाई अझ इजी बनाउन चाहे मैले ऊर्जाको क्षेत्र।
हजुर।
सो यो ऊर्जाको क्षेत्र कि चाहिने भन्दा बेसी हुनु, अघि मैले भने नि इथरिकको बडीको लागि हामीले हेऱ्यौँ भने 4देखि 6 इन्चभन्दा बेसी भयो भने पनि मान्छेलाई समस्या, लगभग त्यो आधी इन्चभन्दा अझ कम, अझ भनौँ आधी इन्चमा पनि अझ धेरैलाई 1 इन्चमा पनि प्रब्लम हुन्छ।
हजुर।
त्यसलाई हामी के भन्छौँ डिप्लेटेड, र चाहिने भन्दा बेसी हुनुलाई कन्जस्टेड भन्छौँ। सङ्कुचन होइन, एकदमै सङ्कुचन र एकदम कन्जस्टेड र डिप्लेटेड भनेपछि ऊर्जा टन्न छ। यहाँ मान्छेले धेरैलाई के लाग्छ भने ऊर्जा बढ्नुपर्छ, खालि ऊर्जा बढ्नु पऱ्यो, ऊर्जा जागरण, ऊर्जा जागरण। मलाई कहिले काहीँ हाँस उठ्छ, यो ऊर्जा जागरण होइन, ऊर्जा ब्यालेन्सको कुरा गरौँ न, ऊर्जा हार्मोनीको कुरा गरौँ न। रेकी भनेको सन्तुलनको अर्को नाम हो। जहाँ रेकी छ त्यहाँ सन्तुलन हुन्छ। जस्तै हामी तिनवटा ऊर्जाले हेरौँ न, रज, सतो, तम, अथवा यिन याङ, अथवा हाम्रो ट्राइओरिजिन थ्योरीलाई हेर्ने हो भने हेट्रो, न्युट्रो, होमो। भनेपछि हरेक कुरामा ट्राइओरिजिन देखिन्छ, रज, सतो, तम या यिन याङ होइन। त्यो रज सतो तम मध्ये सत्वले ब्यालेन्स गर्ने काम गर्छ, कहिले रज बढ्छ कहिले तम बढ्छ। रजको जस्तै भनौँ हामीलाई एकदमै छटपट हुनु, ऊर्जा धेरै महसुस हुनु रजको एउटा क्यारेक्टर हो। एकदम अल्छी लाग्नु, ऊर्जा लो हुनु तमको। त्यो दुइटैलाई ब्यालेन्स तब हुन्छ जब सत्वको प्रवाह हुन्छ। सो हामीलाई हरेक यो ध्यानको कुरामा, अध्यात्ममा सतोमुखी आचरणको कुरा गरिन्छ, सतोमुखी खानेकुराको कुरा गरिन्छ। वास्तवमा यही कारण हो। यसको बारेमा हामी घन्टौँ बोल्न सक्छौँ, यो एपिसोडले भ्याइँदैन फेरि। सो रेकी भनेको सतोमुखी ऊर्जा हो। जहाँनिर रेकीको प्रभाव हुन्छ यो सबै कुरालाई ब्यालेन्स गर्छ। त्यसैले यो आभा मण्डल र रेकीसँग यति गहिरो सम्बन्ध छ। मैले यहाँ रेकीलाई जोडिहालेँ। यो आभा मण्डल कि त हाम्रो बढी हुन्छ कि त कम हुन्छ, यो दुईटैमा हामीलाई सफरिङ हुन्छ, हामीसँग स्माइल आउँदैन। सो रेकीले के गर्छ भन्दा यो आभा मण्डललाई सिल्ड गर्ने। कतिजनाको आभा मण्डलमा के देखियो भने अहिले क्रिलियन क्यामेरा त पुरानो भइसक्यो, जिडिबी हामीले फर्स्ट टाइम नेपालमा धेरै वर्ष अगाडि ल्याएको थियौँ होइन, पार्क भिलेजमा एउटा प्रोग्राम पनि गरेको थियौँ। त्यहाँनिरबाट हामीले के देख्यौँ भन्दाखेरि ऊर्जाको प्रवाहको अवस्था, ऊर्जाको स्तर, इभन चक्रको जुन अलाइनमेन्टका कुराहरू त्यहाँ देखिन्छ। म यो भन्दै छुइनँ कि विज्ञानको यस्ता टुलहरूले 100% नै हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर हामीले बढी त्यस विषयमा एडभोकेसी गरेर मैले कहीँ पनि स्टुडेन्टहरूलाई जिडिबी क्यामेरा अथवा फल्नाले फोटो खिच्छ मैले भनेको छुइनँ।
एक्युरेसी छ।
त्योभन्दा बेसी चाहिँ हाम्रो हातले स्क्यान गर्दा, अनुभव गर्दा बेसी भेटिन्छ। सो हाम्रो कहीँ कहीँ औरामा प्वाल हुनसक्छ। चक्रजहरूको अब कुरा आउला पक्कै पनि, चक्रजहरू पनि होइन साइज तल माथि, एक्टिभ इनएक्टिभ थुप्रो कुराहरू छन् कि। भनेपछि यी कुराहरूको कारणले कोही मान्छे एक्सट्रिमली सेन्सिटिभ हुन्छ, उसको औरा एकदम पातलो, अघि भनौँ नि एकदमै पातलो, कति ठाउँमा प्वाल होला, कति ठाउँमा ठुलो होला, सानो होला। यी सबै कुराले गर्दाखेरि मान्छेलाई चाहिँ कुनै पनि ठाउँमा उसलाई अनुभव हुने, कोही व्यक्तिसँगको गहिरो या एकदम टाढाको अनुभव हुने, यी सबै कुरा यही औराले गर्छ, जसलाई हामी आभामण्डल भन्छौँ। सो आभामण्डल एकदमै राम्रो प्रोटेक्सन, राम्रो खास आभामण्डलले त हामीलाई त रक्षा कवच पनि त हो, नेगेटिभ कुराहरूबाट भित्र बचाउनलाई, अब ब्याक्टेरिया भाइरसबाट पनि होला होइन, यी सबै कुराबाट बचाउने एउटा रक्षा कवच हामीलाई ब्रह्माण्डले दिएको हो नि। तर आज हाम्रो स्टेट अफ माइन्ड, हाम्रो सोच, हाम्रो भावना, हाम्रो विचार, हाम्रो तनाव, यी सबै कुराले के गर्छ त हाम्रो आभामण्डललाई प्रतिक्षण नै प्रभावित गराइरहेको छ। अहिले तपाईँले क्यामेराले हेर्दै गर्दा, स्क्यान गर्दाखेरिको आभामण्डल भरे घर जाँदा पनि त्यही हुन्छ, जरुरी छैन। यो कुरा एकदम क्लियर हुनुपर्छ। 3 महिना अगाडिको रगतको र अहिलेको रगत चेन्ज तलमाथि भए चाहिँ, जुन हामी भन्छौँ नि प्याथोलोजी रिपोर्टमा सिबिसीहरू हेर्दाखेरि प्रत्येक दिन पनि फरक हुनसक्छ, ब्लड सुगर प्रत्येक दिन फरक हुन्छ, मोमेन्ट्स फरक हुन्छ, बिपी फरक हुन्छ भने चाहिँ हाम्रो ऊर्जाको प्रवाह केले म्याटर गर्छ त भन्दा तपाईँको सोच, तपाईँको भावना, तपाईँको फिलिङ, तपाईँको हरेक जुन गर्नुहुन्छ स्टेट अफ माइन्ड, मनको वर्तमान अवस्था, यसले म्याटर गर्छ।
हो।
अहिले अचानक तपाईँले ठुलो पुरस्कार पाउनुभयो है, तपाईँको बारेमा खुब चर्चा भइरहेछ भन्न साथ हाम्रो गमक्क फर्छ नि हामी एकदम होइन, छाती एकदम गरिकन, त्यति बेला ऊर्जाको आवृत्ति नै फरक बन्छ। कोही तपाईँको नियरेस्ट व्यक्तिको डेथ भयो अथवा एकदम नराम्रो एकदम केही कुरा सुन्नुभयो भने साथ तपाईँको औरा श्रिङ्क हुन्छ। तपाईँले एउटा राम्रो सुन्दर गीत सुन्दाखेरि तपाईँको औरा वाउ, इभन औराको कुरा छोडौँ न, श्वासको लय नै बिल्कुल फरक हुन्छ, समय बितेको पत्तै लाग्दैन। बोरिङ फिल्म भयो भने के हुन्छ, 3 घन्टा बिताउन साह्रै गाह्रो हुन्छ होइन। अनि त्यहीबाट हामी यो फिल्म चल्ने नचल्ने भने घोषित गर्छौँ।
हो।
तपाईँले 3 घन्टा एकदम आनन्द दियो भने त्यो फिल्म आनन्दको मिनिङ के हो? आफूले भुल्नु हो नि होइन र, त्यो क्षणको कुरा गर्दैछौँ।
हो।
सो यी कुराहरू एकदमै गहिरो अर्थमा रेकीमा परिभाषित गरिन्छ। सो औराले कसरी क्लिन्ज गर्ने, किनकि कुनै पनि रोग, फिजिकल रोगहरू भनेको हामीले आज कसरी पत्ता लगाउँछौँ, प्याथोलोजिकल रिपोर्ट, रेडियोलोजिकल रिपोर्ट, अन्य प्यारामिटरबाट स्क्यान गरिकन डाक्टर साहबहरूले बताइदिनुहुन्छ। मैले यहाँनिर भन्न खोजेको कुरा के भने फिजिकल कुनै रोगहरू आउनु अगाडि औराको पहिला वर्षौँदेखिको एउटा प्याटर्न प्रभावबाट बल्ल फिजिकल रूपमा जान्छ। यसमा म चक्र पनि जोडिदिइहालेँ। अब चक्र चाहिँ के हो भन्दा इनर्जी सेन्टर। आजकल एकदम चक्रको पनि खुब चर्चा भइरहन्छ देश विदेश विश्वभरि होइन, जुन अत्यन्त राम्रो कुरा हो।
एकदमै।
चक्र भनेको ऊर्जाको केन्द्रहरू। नर्मल्ली धेरै खालको चक्रको कुरा गरिए पनि अध्यात्ममा 7वटा मुख्य चक्रको कुरा गरिन्छ। मूलाधारदेखि स्वाधिष्ठान, मणिपुर, अनाहत या हृदय, विशुद्धि, आज्ञा, सहस्रार भनिकन 7वटा चक्रको कुरा गरिन्छ। प्रत्येक ती चक्रहरूको काम के त भन्दा जुन औरा अर्थात् जुन ऊर्जाको क्षेत्रलाई चाहिँ नियन्त्रण गर्ने, हार्मोनाइज गर्ने, ब्यालेन्स गर्ने काम गर्छ।
हजुर।
भनेपछि त्यो चक्र पनि सही हुनु जरुरी छ। यहाँनिर चक्रको साइज हुन्छ, चक्रको रेडियस हुन्छ, चक्रको फेरि त्यसको कति प्रवाह गरिरहेछ भने धेरै कुरा हुन्छ। यस, त्यसले गर्दा त्यो चक्रलाई हामीले क्लिन्ज गऱ्यौँ भने जुन ऊर्जा त हामीसँग छ नि, त्यो ऊर्जाको प्रपर म्यानेज गरिकन हार्मोनीको साथसाथै शरीरको हरेक अङ्ग प्रत्यङ्ग, रोम प्रतिरोम, नाडीजहरूमा प्रवाह गर्न सक्छ।
डायमिटरको कुरा पनि होला होइन?
त्यस कारणले चक्रको काम के त, ती ऊर्जाको क्षेत्रलाई चाहिँ प्रपर ब्यालेन्स गरिकन हाम्रो हरेक रोम प्रतिरोममा पठाउने, नेगेटिभ ऊर्जालाई बाहिर रिलिज गर्ने, पोजिटिभलाई भित्र पठाउने प्रतिक्षण प्रतिपल काम गरिरहेको हुन्छ।
चक्रलाई चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ? जस्तै होइन, हरेक मान्छेको त साइज त फरक फरक हुन्छ होला, एउटै हुनुपर्छ भन्ने छैन होइन?
हजुर, हो, जरुरी छैन प्रत्येक।
छैन। अनि यो सातै चक्रको साइज एउटै हुन्छ कि यसलाई चाहिँ हामीले कसरी पत्ता लगाउन सक्छौँ?
अब यो धेरै गहिरो कुरा हो। कति कुरा हामीले जसै यसरी भन्दाखेरि मजा हुन्छ, सुन्नेलाई आनन्द लाग्ला, फेरि तर्कका धेरै विषयहरू हुन्छ। त्यही भएर म धेरै कुराहरू भर्सक क्लासमा वान वान बुझाएर एक्सपिरियन्स गराउँदा राम्रो हुन्छ। यो हामीले अलिकति एडभान्स लेभलमा गइसकेपछि चक्रको साइजहरू हामी स्क्यान गर्न सक्छौँ, चक्रको महत्त्वलाई हामीले फिल गर्न सक्छौँ र चक्रलाई हामीले क्लिन्ज गऱ्यौँ भने, चक्रलाई हामी इनर्जाइज गऱ्यौँ भने चक्रले गर्ने पर्फर्मेन्स नै राम्रो हुन्छ। मैले अहिले यति मात्र भन्छु कि किनकि हामीले इन्फर्मेसन छोटो दिनु कहिलेकाहीँ हानिकारक हुन्छ, यो रेकर्डको प्रोग्राम हो। यी कति कुराहरू भने जस्तो ठ्याक्कै पनि हुँदैन, देखा जस्तो यहाँ मुटु छ, यहाँ नाक छ, यहाँ आँखा छ भने जस्तो चक्रको एनाटोमी त आजकल बताइन्छ नि, यो यहाँ छ यहाँ छ भने जस्तो एक्ज्याक्टली पनि नहुन सक्छ, किन एक्सपिरियन्समा फरक हुन्छ।
हजुर, त्यस्तो नहुन सक्छ है।
त्यस कारणले गर्दाखेरि हामी यी कुरालाई चाहिँ हामीले अति महत्त्वको साथ यसलाई चाहिँ एकदम महत्त्व दिइकन एक्सपिरियन्स गर्न सक्यो भने यसको अर्थ हुन्छ, नभए भने बिना अर्थ मात्र हुन्छ, यो लजिक गर्ने विषय हुन्छ। त्यो म यो लजिक गर्ने, विवादित गर्ने म विषयमा कहिले पनि बोल्न चाहन्न। म यति मात्र भन्छु, चक्रको पक्कै पनि अस्तित्व छ। यसले हाम्रो ऊर्जा क्षेत्रलाई ब्यालेन्स गर्ने काम गर्छ, नेगेटिभ र पोजिटिभ इनर्जीलाई प्रवाहलाई ब्यालेन्स गर्ने गर्छ। यदि हाम्रो चक्रहरू ब्यालेन्स छैनन् भने चक्रलाई जागरण या यसलाई चाहिँ इनएक्टिभ र एक्टिभ गर्नुभन्दा पनि चक्रलाई ब्यालेन्स गर्न जरुरी छ। कुनै चक्रलाई हिल गर्नु पर्ला, इनर्जी दिनु पर्ला, कुनै चक्रको डेन्सिटी एकदम बेसी छ, उसको प्रभाव गर्ने इन्टेन्सिटी बेसी छ भने त्यसलाई कम गर्नु पर्ला। यी सबै कुराहरू रेकीमा सम्भव छ। यसले एकदमै राम्रो काम गर्छ। म यहाँनिर के जोड्न चाहन्छु भने यदि यो इन्फर्मेसनलाई पोडकास्ट सुनिराख्नुभएका, हेरिराख्नु भएको दर्शक श्रोताहरूले जान्न चाहनुहुन्छ भने म एउटा किताबको नाम भन्न चाहन्छु, किन मसँग भएको नलेज त म पोखिदिइहाल्ने हो। यो ह्यान्ड्स अफ लाइट भन्ने बार्बरा भन्ने एकजना जुन साइन्टिस्ट नासाकै हुनुहुन्थ्यो, उहाँले एकदमै राम्रोसँग यो किताब तयार गर्नुभएको छ, एकदमै मोटो छ। मैले यो किताबको संसर्ग गर्ने मौका चाहिँ त्यही 20 वर्ष अगाडि नै पाएको थिएँ। म उहाँसँग जोडिएर केही एक्सपेरिमेन्टहरू हेर्ने कुराहरू मैले भर्चुअल माध्यमबाट मौका पनि पाएको थिएँ। सो उहाँको त्यो बुकलाई हेर्ने हो भने उहाँको धेरै रिसर्चहरू छन् कि, र आजको दिनमा ह्यान्ड्स अफ लाइटको अर्थ के हो, औराको अर्थ के हो, यो चाहिँ प्लान्टमा कसरी यसको प्रभाव पर्छ भन्ने कुरा पनि आजको दिनमा एउटा दस्तावेजको रूपमा हामीले किनेर पढ्न सक्छौँ। यदि यहाँहरू हिलिङको क्षेत्रमा हुनुहुन्छ, आफ्नो हिलिङलाई निखार्न चाहनुहुन्छ भने पक्कै पनि ह्यान्ड्स अफ लाइट भन्ने बार्बराको किताबलाई मैले एकदम यहाँलाई पढ्न, मनन गर्न पनि म अनुरोध गर्छु।
यो रेकीले चाहिँ हाम्रो हिलिङलाई मात्र काम गर्छ कि यो अध्यात्मसँग पनि रिलेसन छ रेकी हिलिङको?
अत्यन्त महत्त्वपूर्ण प्रश्न। धेरैजना व्यक्तिहरूलाई लाग्छ कि कतिले कसैले चाहिँ ध्यान पो सिक्नु छ त, किन रेकी सिक्ने? रेकी भने त्यो हिलिङ गर्ने त हो नि, हामीले हिलिङ सिलिङ भन्दा पनि बढी जसो त हामीलाई ध्यानको फिलिङ नै महत्त्वपूर्ण छ। म के भन्छु भने कुनै कुरा ब्रह्माण्डमा छ भने पक्कै एउटा विशेष योजना, विशेष कामको लागि नै छ।
हजुर।
यो त ब्रह्माण्डमै छ नि त यी अस्तित्वहरू, कोही राम्रो कोही नराम्रो हुन सक्दैन। वास्तवमा ध्यानलाई पक्कै पनि अध्यात्मलाई रेकीले सहयोग गर्छ, किनकि जबसम्म हाम्रो ऊर्जाको प्रवाह नै सही छैन, मेरो एउटा औरा ठिक छैन, चक्रज नै ठिक छैन, मलाई हिलिङ ऊर्जा नै पुगिरहेको छैन भने म असली रूपमा च्यानलमा म जोड्नै सक्दिनँ।
हजुर।
ध्यानको गहनतम अवस्थामा जाँदा, चाहे समाधि भनौँ, त्योभन्दा माथि निर्वाणका कुरा गर्दा पनि केन्द्रबाट आएको ऊर्जा परिधिसम्म फैलिएको कुराहरू हामी गर्छौँ। भने रेकी आफैमा मुख्य स्रोत हो नि त। भने यदि हामी रेकीसँग जोडिकन आफ्नो हरेक फिजिकल, मेन्टल, इमोसनल स्वास्थ्यलाई अझ राम्रो बनाई, आफ्नो एस्ट्रल, अझ भनौँ आफ्नो सोल, कस्मिक, यी ऊर्जाका कुराहरू हुन्छन्, गहिरो कुराहरू, त्यसलाई ब्यालेन्स गर्न सकिने भएको हुँदाखेरि यसले पक्कै पनि अध्यात्मलाई अझ राम्रो बनाउँछ। र हामीसँग धेरैजना जो जोडिराख्नु भएको छ उहाँहरूको आफ्नो आध्यात्मिक छुट्टै विज्ञतामा एकदमै हायर लेभलमा पनि हुनुहुन्छ, तर पनि उहाँहरू रेकीमा हुनुहुन्छ र उहाँ सधैँ रेकीसँग उहाँहरू एकदमै थ्याङ्कफुल हुनुहुन्छ। किनभने कुनै पनि शारीरिक, मानसिक, भावनात्मक समस्यालाई त हिल हुने नै भयो। सतो ऊर्जाले जति बढाउँदै गयो, जति बढाउँदै आयो, त्यति नै आध्यात्मिक उचाइमा पुग्नलाई पनि एकदम अर्थ राख्छ। आखिर जुन हिलिङ मोडालिटी या जुन वेमा गए पनि अन्ततः प्रज्ञाका कुरा, जागरणको कुरा, सजगताकै कुरामा टुङ्गिन्छ भने यदि सत्व ऊर्जालाई बढायौँ भने, हाम्रो ऊर्जाको प्रवाहलाई अझ बढायौँ, हाम्रो प्रोटेक्सनलाई अझ राम्रो गऱ्यौँ औरालाई भने पक्कै पनि यसले हाम्रो अध्यात्मको सुवास छर्छ। र अर्को कुरा, ध्यान गरिन्छ भने ध्यानले हिलिङ नगर्न पनि सक्छ। हो, सामान्यतया ध्यान गर्दा आनन्द आउँछ, मनका नेगेटिभहरू जान्छन्, त्यसले गर्दा पक्कै पनि स्वास्थ्य, मानसिक स्वास्थ्य, निद्रा राम्रो होला। तर रेकीको मेन कुरा के भन्दा पहिला चाहिँ शारीरिक, मानसिक, भावनात्मक स्वास्थ्यलाई राम्रो गरी अझ त्योभन्दाको गहनतम स्वास्थ्य, अझ आध्यात्मिक स्वास्थ्यमा पुगी अन्तिममा स्रोतको पहिचानसम्मै पुग्ने भएको भएर रेकी खालि यो उपचार गर्ने मात्र होइन, यो परमात्माकै द्वार भनौँ, अझ ब्रह्माण्डीय त्यो अस्तित्वसँग साक्षात्कार गर्ने बाटो पनि हो। सो रेकीमा फाइदा के छ भने रेकी हिलिङ पनि सँगसँगै ध्यान हुन्छ, रेकीभित्र ध्यान छ, ध्यान आफैमा हिलिङ हुन्छ। सो यसमा चाहिँ डबल मजा छ। त्यो भनिरहँदा के हामीले अरू आध्यात्मिक साधनाहरू गर्नु पर्दैन त भन्ने प्रश्न आउन सक्छ। पक्कै पनि गर्न सक्नुहुन्छ। एउटा फुलबारीमा हरेक किसिमको फुलहरू हुन्छन्, ती फुलहरूमध्ये रेकी पनि एउटा फुल हो जसको सुवास अलिक मिठै लाग्छ मलाई। यति त हो।
कस्तो मजासँग यहाँले बुझाइदिनु भयो होइन। रेकी गर्नु भनेको एज अ हिलिङ पर्सपेक्टिभबाट नभई अध्यात्मको झन् गहिराई एउटा चुम्ने चाहिँ एउटा विषय भनेर हामीले चाहिँ एउटा लिन सकिँदो रहेछ।
हजुर
जुन सजगताको कुरा पनि यहाँले गर्नुभयो, जो इन्लाइटेन्टको कुरा पनि यसमा रेकीबाट पनि हुनसक्छ भन्ने कुरा त जुन मैले पनि यहाँसँग जुन 2011देखि रेकी होइन, सिकेको।
हजुर,
त्यसमा मलाई औराको कुरा होइन, चक्रको कुरा, जुन यो ध्यानको गहिराइको कुराले धेरै प्रभाव परेको थियो। त्यहाँदेखि नै मैले यहाँ प्र्याक्टिस गर्दैछु। अहिले त मैले पनि मास्टर्स लेभल पनि पार गरिसकेँ होइन। त्योभन्दा पनि अहिले मैले चाहिँ बेस्ट हिलर भएर चाहिँ आफूलाई हिलिङ गर्ने, अरूलाई हिलिङ गर्ने गरिरहेको छु है।
ग्रेट ग्रेट।
यहाँलाई त्यो थाहै नै छ। हामीले चाहिँ रेकीको प्र्याक्टिस गरिराख्दाखेरि होइन, धेरै मान्छेलाई क्वेसन आउन सक्छ कि रेकीले हिलिङ मात्र गर्छ अथवा कस्तो व्यक्तिलाई हिलिङ गर्न सक्छ, व्यक्तिको मानसिक अवस्था, शारीरिक अवस्थालाई मात्र हिलिङ गर्न सक्छ कि अथवा कुनै आध्यात्मिक उच्चताको त यहाँले कुरा गरिसक्नुभयो होइन, जुन व्यक्तिभित्र उब्जिएको हुन्छ नि, व्यक्तिलाई चाहिने बेसिक लाइफमा चाहिने जुन समृद्धिको कुरालाई पनि हिल गर्न सक्छ कि सक्दैन, अथवा रिलेसनको कुरालाई हिल गर्न सक्छ कि सक्दैन, स्पेसिफिक रूपमा के के कुरालाई चाहिँ रेकीले हिल गर्न सक्छ भन्ने विषयमा पनि अलिकति भनिदिनुहोस् न।
हजुर हजुर, पक्कै पनि यो महत्त्वपूर्ण प्रश्न जस्तो मलाई लाग्छ। रेकीले शारीरिक, मानसिक, भावनात्मक मात्र होइन, समृद्धिको सवालमा पनि यसले धेरै ठुलो काम गर्छ। रेकीले पैसा चाहिँदैन, समृद्धि चाहिँदैन भन्दैन। पैसा आफैमा ऊर्जा हो। कुनै पनि आभूषण हामीले लाउने सुन अथवा हामीले चाँदी जे गर्छौँ त्यो पनि एउटा ऊर्जा हो।
हजुर हजुर।
ऊर्जा बिना त केही पनि छैन। यो कुरा त चाहे क्वान्टमलाई हेर्ने हो भने होइन, मेकानिक्स सबैले यी कुराहरू गरिन्छ। सो पहिला हामी शारीरिक रूपमा स्वस्थ हुनु पर्यो, मानसिक रूपमा, भावनात्मक रूपमा। त्यो तब सम्भव छ जब हामीले जुन बार बार हाम्रो विचार, भावना, जुन एउटा दमित विचार, पुराना नेगेटिभ एक्सपिरियन्सहरू, past painful memory, emotional poison, जुन गहिरो भित्र सम्बन्धका घाउहरू, ती सबै बार बार दोहोऱ्याउँदा के हुन्छ त हाम्रो अवचेतन मनमा प्रोग्राम भएर बस्छ। त्यो प्रोग्राम आफै नै एक किसिमको भन्यो भने ब्लकेज हो। त्यो ब्लकेज तब निक्लिन सक्छ असली रूपमा। अहिले सप्रेसन गर्न सक्लाौँ, केही दिनलाई कुनै व्यक्तिले अथवा हिलरले सपोर्ट पनि गर्न सक्ला। त्यही भएर म बढी चाहिँ सेल्फ हिलिङ आफैले गर्नु, रेकी हिलिङ होइन, रेकी तपाईँ आफै सिकिकन आफैले सेल्फ उपचार गर्नु भन्ने मेरो मूल कारण पनि के त भन्दा आफैले आफैले मात्र उपचार गर्नु अझ राम्रो हुन्छ। कसैलाई हामीले कुरिराख्नु परेन, जतिखेर पनि गर्न सकिन्छ, किनकि आफ्नो हात जगन्नाथ भने जस्तै एनी टाइम चाहिँ आफ्नो हातको हामीले उपयोग गर्न सक्छौँ।
आहा।
सो यहाँनिर यहाँले जुन भन्नुभएको क्वेसन चाहिँ यो खालि यो स्वास्थ्यको लागि मात्र होइन, जो ऊर्जा बढ्दै गयो हाम्रो अवचेतनको प्रोग्रामलाई हामीले प्याटर्न ब्रेक गर्नलाई सिम्बोल्सहरू छन् यहाँनिर, अति गहनतम कुराहरू छन् जुन रेकीको सेकेन्ड डिग्रीहरूमा यी पोसिबिलिटिजहरू खुल्छन्। त्यहाँ हाम्रो इमोसनललाई कसरी ब्यालेन्स गर्ने, मेन्टल डिसअर्डरलाई कसरी ब्यालेन्स गर्ने, हाम्रै नेगेटिभ ह्याबिटहरूलाई कसरी हटाउने, इभन त्यहाँनिर एउटा यस्तो सिम्बोल्सहरू पनि छ जसले ब्याड ह्याबिटलाई कसरी ब्रेक गर्ने, यी धेरै कुराहरूको लागि हामीले बुझ्न जरुरी छ। त्यो सँगसँगै हामीले धेरै प्यारामिटरमा हामीले यसमा काम गर्न सक्छौँ। यो कुनै अङ्गको अथवा तपाईँको जुन मानसिक अहिले भन्छ नि धेरै एन्जाइटी डिप्रेसन, सँगैसँगै जब यो लेभलबाट आफूलाई वास आउट गरिसकेपछि, पोजिटिभ भइसकेपछि एउटा युनिभर्सल इनर्जीसँग कोहिरेन्स अर्थात् स्टेट अफ बिइङमा जान थालेपछि बल्ल समृद्धिका कुराहरू आउन सक्छ। अहिलेसम्म हामीले समृद्धिलाई कसरी हेरेको छौँ? पैसा कमाउन गाह्रो छ, पैसा मबाट कमाउन सकिन्न होला, पैसा कमाउन त ओहो यति सजिलो कहाँ छ र, यी यस्ता धेरै मेटाफर र रिफरेन्सेसबाट हामी पीडित छौँ। भनेपछि यस्ता कुराहरू हामीसँग छ भने अब समृद्धिमा कसरी हामी पुग्न सक्छौँ? मिराकलको कुरा कहाँ हुनसक्छ? अहिले मैले मिराकल मास्टरी जुन एउटा बहुचर्चित कोर्स छ जसको मैले 5-6 वर्षदेखि मैले कन्टिन्यू गरिरहेको छु, हजारौँ व्यक्तिले फाइदा उठाइराख्नु भएको छ। भने त्यहाँ हामीले गरेको एउटै कुरा चेन्ज गरेको माइन्डसेट मैले बस मिराकल पोसिबल छ, मिराकल सम्भव छ। हामीले खाना खाएर रगतहरू बन्नु आफैमा मिराकल छ, बिहानबाट साँझ हुनु, घाम उदाउनु, घाम अस्ताउनु, यी सबै मिराकल हो भन्ने कुरा हामीले बुझाउँछौँ, राइट? सो जब तपाईँ हामी च्यानलमा हुन्छौँ, रेकीसँग जोड्छौँ भने अब समृद्धि कुन ठुलो कुरा होला? एउटा कुरा सोचौँ, म यहाँलाई भन्न चाहन्छु कि एउटा व्यक्तिलाई खरबपति बनाउँदाखेरि के रेकी गरिब हुन्छ? मैले अघि पनि यो कुरा भने, ब्रह्माण्डलाई रेकी नमान्नुहोस्, ब्रह्माण्डीय ऊर्जा नै मान्नुहोस्। ओके, के ब्रह्माण्ड अब दरिद्र बन्छ? तपाईँलाई धनी बनाउँदा के ऊर्जा सकिन्छ? या सारा व्यक्ति मनुष्यहरू जति छन् उनीहरू गरिब बन्दाखेरि अथवा धनी बन्दाखेरि केही फरक पर्छ? त्यस कारणले हामीले के बुझ्नुपर्छ भने यो ऊर्जाको एउटा एबुन्डेन्स हो, प्रशस्त ऊर्जाहरू यसरी नै आइरहेको छ। त्यो हरेक कुरामा मेटेरियलाइज हुनसक्छ। तपाईँले कन्सियसनेस जहाँ जहाँ दिनुहुन्छ त्यहीँ त्यहीँ मेटेरियलाइज हुन्छ। जब रेकीलाई तपाईँ यहाँ छातीमा राख्नुहोस्, छाती हिल हुन थाल्छ, मनलाई हाल्नुहोस्, मन हिल हुन थाल्छ, भावनामा हाल्नुहोस्, भावना हिल हुन थाल्छ, सम्बन्धमा हाल्नुहोस्, सम्बन्ध हिल हुन थाल्छ, घरको ऊर्जामा हाल्नु, घरको ऊर्जा राम्रो हुन थाल्छ। हुँदा हुँदा तपाईँ समृद्धिमा रेकीलाई गएर जोड्नु भने समृद्धि रेकीमै हुन थाल्छ। अब यो कुरै मैले अप्ठ्यारो अचम्म होइन। ब्रह्माण्डसँग जोडिन नै जानिसकेपछि अब के कुरा सम्भव छ या छैन भन्ने कुराको तर्क त्यति गरिराख्नुपर्छ जस्तो छैन। सो मैले अघि नै भने नि, हिलर बन्न जरुरी छ, रेकीसँग कनेक्सन स्थापित गर्न जरुरी छ। जब कनेक्सन हुन्छ, जस्तै उदाहरणको लागि तपाईँले वाइफाई कनेक्ट गर्नु ठुलो कुरा भएन, राइट? जब वाइफाई नै कनेक्ट भयो भने तपाईँ चाहे युट्युब हेर्नुहोस्, लिङ्कडिन हेर्नुहोस्, टिकटक हेर्नु, इन्स्टा हेर्नु, त्यहाँ कहिले पनि यो हेर्ने नहेर्ने रेस्ट्रिक्ट हुन्छ हो, कुनै अफिसमा हुनसक्ला होइन, अफिसमा चाहिँ फेसबुक नचलाउने रेस्ट्रिक्सन होला केही समय, राइट? तर एउटा वाइफाईभित्र छिरेपछि तपाईँले त्यो वाइफाईको जङ्गलमा, गुगलको जङ्गलमा, आजको दिनमा एआई च्याटजिपिटीको दिनमा होइन, तपाईँले यस्तो जे पनि खोज्न सक्नुहुन्छ नि भने तपाईँ जब यो ब्रह्माण्डीय वाइफाईसँग कनेक्ट गर्नुहुन्छ, ब्रह्माण्डसँग कोहिरेन्स हुन सक्नुहुन्छ, त्यहाँ समृद्धि भने कुनै त्यस्तो नौलो र ठुलो सोचिराख्नु जरुरी छैन। तर त्यो माइन्डसेटमा लानलाई, त्यो अन्डरस्ट्यान्डिङमा लानको लागि रेकी जरुरी छ। सो रेकी जुन समृद्धिको विरोधी होइन, समृद्धिको सहायक हो। हरेक चिजमा ऊर्जा हुन्छ, ऊर्जाभित्र अझ रेकीले सन्तुलन स्थापित बनाउन सक्छ। अहिले कस्तो छ भने धेरैलाई पैसा धेरै चाहिन्छ भन्ने होला, कतिलाई पैसै चाहिँदैन भन्ने होला। त्यो दुइटै विचार पनि त एउटा हार्मोनीको विचार होइन नि। जब रेकीलाई हामीले फिल गर्न थालेपछि चाहिने बेलामा चाहिने, नचाहिने नचाहिने, त्यो दुइटै हार्मोनीलाई ब्यालेन्स गर्ने, समृद्धिको सन्तुलन पनि बनाउन रेकी अद्भुत एउटा आर्ट हुन सक्छ।
कुनै पनि सम्बन्ध, एउटा घरमा सम्बन्ध बिग्रिएको छ हस्बेन्ड वाइफको अथवा छोराछोरीसँगको बुवाआमा, कोही पनि रिलेसनसिपमा चाहिँ दुईजनाको सम्बन्ध बिग्रिएको छ भने चाहिँ त्यसलाई कसरी रेकीले हिल गर्न सक्छ?
हजुर, पक्कै पनि आजको दिन हेर्ने हो भने परामर्शमा प्राय हुने व्यक्तिहरू सम्बन्धबाकै समस्याबाट आउँछन् पनि भन्ने गर्नुहुन्छ।
हजुर।
धेरै मेरो साइकोलोजी साथीहरू पनि हुनुहुन्छ, इभन हामी कहाँ पनि कहिलेकाहीँ व्यक्तिहरू आउँदाखेरि सम्बन्धका समस्या लिएर पनि आउनुहुन्छ।
हजुर।
वास्तवमा सम्बन्धको समस्या जब मैले मलाई प्रेम गर्न सकिनँ, मैले मलाई बुझ्न सकिनँ भने मैले अरूलाई बुझ्न सक्दिनँ। सो यहाँनिर मैले अरू थुप्रो कुरा बोल्न सक्थेँ, तर म रेकीको तपाईँले एउटा मलाई टपिक दिनुभएको छ, म रेकीमय अवस्थाबाट भन्दैछु कि जब मैले आफूलाई सेल्फ हिलिङ गर्छु, पहिला मान्छे अहिले के चाहन्छ भने अर्काले हिलिङ गर्न, श्रीमतीलाई सुधार्न, श्रीमानलाई सुधार्न, बच्चालाई सुधार्न।
हजुर।
म भन्छु पहिला आफूलाई सुधारौँ, पहिला ऐना हेरौँ, आफ्नो चेतनाको ऐनामा आफैलाई छामौँ, आफ्नो शरीरलाई सुनौँ, आफ्नो मनलाई सुनौँ। मैले पहिला अरूलाई चेन्ज गर्नु अगाडि म मलाई सन्तुलित गरेँ भने त्यो सन्तुलित हुनसाथ त्यो देख्ने व्यक्ति नै फरक हुन्छ त अचम्म। त्यस कारण पहिला यदि रेकी चाहिँ हामीले आफूलाई लागू गऱ्यौँ भने मेरो मन शान्त भयो, मेरो भाव शान्त भयो, मेरो हरेक अवयव चाहिँ सन्तुलित भयो, सतोमुखी भयो भने अब हिजो मैले देख्ने र अहिले देख्नेमा फरक हुन्छ। म सधैँ भन्छु नि, हामी कहिलेकाहीँ मातेर जुन मातिरहेको बेला अल्कोहल खाएर देख्ने भिजनहरू फरक हुनसक्छ, त्यति बेलाको रियालिटी फरक हुनसक्छ, त्यति बेलाको टोनालिटी फरक हुनसक्छ। जब होसमा आउँछ, उत्रिन्छ नसा, तब देख्ने कुरा फरक हुन्छ। त्यसैले यहाँनिर के छ भने हरेक सम्बन्धमा अरूलाई सुधार गर्नुपर्छ भन्नेबाट बिग्रिन्छ। यदि मैले मलाई सुधारेर मैले हेर्छु, त्यहाँनिर अरू व्यक्ति नसुधारिकन सुधारेको मैले धेरै मेरै करियरमा पाएको छु। धेरै त्यस्ता घटनाहरू छन् जसले श्रीमान सुधार्नुपर्छ भनेर आउँदा पहिला छोडिदिनुहोस् त्यो कुरा, पहिला तपाईँ आफू सुध्रिनुहोस्। श्रीमती सुधार्छु भनेर आउँदाखेरि पहिला उहाँलाई छोडिदिनुहोस्, पहिला आफू सुध्रिनुहोस् भन्दाखेरि त्यहाँ अटोमेटिक त्यहाँ सम्बन्ध आफै सुदृढ भएको धेरै मसँग घटनाहरू मैले साक्षी हुन पाएको छु। त्यसैले यहाँनिर के भन्छु भने हरेक सम्बन्ध जुन एक्सपेक्टेसन पुरा भएन, मैले भने जस्तो भएन, मेरो हिसाबले भएन, म भन्छु every creation is unique. Every creation भनेको युनिक हो नि, त्यो परमात्माको अत्यन्त सुन्दर पृथक एउटा यो क्रिएसन हो नि।
हो।
म जस्तै मेरो श्रीमती बन्नुपर्छ अनि श्रीमती जस्तै म बन्नुपर्छ किन सोचेको? हरेक व्यक्तिको अस्तित्वलाई जब स्वीकार्न सक्छौँ तब के हुन्छ, एउटा बगैँचामा भएको अनगिन्ती फुलहरूलाई एउटा मालीले बेशर्त रूपमा जुन प्रेम गरिकन पानी हाल्ने, फुलाउने, खुलाउने सबै गर्छ नि, त्यसरी नै हामीले हरेक सम्बन्धलाई फुलाउन सक्छौँ।
हजुर।
त्यस कारण यहाँनिर एउटै कुरा हो, सतोमुखी भाव, रेकीमय भाव भयो भने हरेक सम्बन्ध, चाहे त्यो पारिवारिक सम्बन्ध होस् या अफिसको सम्बन्ध होस् या सामाजिक सङ्घ संस्थासँग जोडिएको सम्बन्ध होस् या एभ्री सिटिजनसँगको सम्बन्धमा अत्यन्त धेरै ब्यालेन्स हुन्छ।
अँ।
म यति मात्र भन्न चाहन्छु।
कोही मान्छेलाई चाहिँ समस्या पर्यो, जस्तै कुनै भावनात्मक समस्या पर्यो, इमोसनल होइन, कुनै इस्युज भयो अथवा सम्बन्धकै समस्या आयो भने पनि जुन हिलरले चाहिँ उहाँहरूलाई हिल गर्न सक्छ, जुन मैले गरेको चाहिँ कोही क्लाइन्टको कुरा, कोही अरू जो फलानु व्यक्ति भन्ने हुन्छ नि, ए भन्ने व्यक्ति, बी भन्ने व्यक्तिलाई चाहिँ त्यस्तो समस्या आयो, रिलेसनमा होस् अथवा कुनै उसको पर्सनल भावनात्मक होस्, मानसिक समस्या होस्, त्यो केही प्रब्लम भयो अथवा शारीरिक समस्या नै भयो भने चाहिँ हिलरले चाहिँ हिल गर्न सक्छ?
हजुर हजुर हजुर।
कसरी हिल गर्न सक्छ?
मजाले सकिन्छ। कोही व्यक्ति समस्या भएर आयो भने, सायद सम्बन्धकै समस्या, अन्य शारीरिक मानसिक समस्यासँग जोडिएर आयो भने दुईवटा हिसाबबाट हामीले हिल गर्न सक्छौँ। एउटा त्यो व्यक्तिलाई नै हिलिङ सिकाएर उहाँलाई सेल्फ हिलिङमा प्रेरित गर्ने, हामीले प्रायः होलिस्टिकली गर्ने त्यही हो। हामी कहिले पनि हिलिङलाई प्रायोरिटी दिँदैनौँ। हिलिङको लागि आउनुहुन्छ भने त्यो त्यति पैसाले त तपाईँले हिलरै भन्नु सक्नुहुन्छ। सो आफैलाई गर्नु एउटा मौका, यदि आफैले गर्ने होइन, त्यहाँनिर चाहिँ अब म आफै गर्न सक्दिनँ, हिलरको सहयोग चाहिन्छ भने कहिलेकाहीँ हामीले सपोर्ट गर्न सकिन्छ। त्यसमा एउटा फिजिकल टच हिलिङ पनि गर्न सकिन्छ। अर्को यदि भर्चुअल्ली अथवा हामीले डिस्टेन्स हिलिङको सिम्बोलको उपयोग गरिकन हामीले कुनै पनि विश्वको कुनामा भएको व्यक्तिहरूलाई हामीले उपयोग गर्न सक्छौँ हिलिङको माध्यमबाट। त्यसमा के छ त भन्दाखेरि अब एउटा चाहिँ थाहा पाएर या नपाएर पनि गर्न सकिन्छ। जस्तै बच्चाहरू निदाएको बेला पनि हामीले हिलिङ गर्न सक्छौँ होइन। कतिले चाहिँ ल अब म सुत्न लागेँ, ल स्टार्ट गर्नु है हिलिङ भने चाहिँ यहाँबाट हिलिङ दिन थाल्न पनि सकिन्छ। त्यो धेरै पाटोबाट हामीले हेल्प गर्न सकिन्छ। तर समस्या के छ भने कहिलेकाहीँ श्रीमानले चाहिँ श्रीमतीलाई हिलिङ गरिदिनु है, म चाहिँ सुत्दिनु छैन अथवा म ठिक छु तर मेरो श्रीमतीलाई हिलिङ गरिदिनु पनि भन्ने गरिन्छ। त्यति बेला कहिलेकाहीँ कस्तो हुन्छ भने उहाँको अप्रुभल नभइकन पनि हिलिङ गर्न सकिन्छ।
सकिन्छ है।
तर कुरा के हो भने त्यो रिसिभिङ कपासिटी कहिलेकाहीँ मान्छे नेगेटिभ हुँदा, एकदमै औराहरूको अघिकै कुरा गऱ्यौँ नि, एकदमै नेगेटिभ भइरहँदा, ब्लकेज हुँदाखेरि हिलिङ हामीले गरिरहँदा पनि त्यो रिसिभिङ क्षमता चाहिँ कमजोर हुनसक्छ।
हजुर।
मैले अघि भने नि ऊर्जा त प्रवाहितै छ, तर हाम्रो ब्लकेजको कारणले त्यो ऊर्जाभित्र आउन सक्दैन भने जस्तै कहिलेकाहीँ हामीले त्यहाँ कोही ग्रान्ड मास्टरले हिलिङ गर्यो भन्ने कुरै अर्थ हुँदैन। आजबाट यो पोडकास्ट हेरिरहँदा यहाँले एउटा के रियलाइज गर्नु भने ग्रान्ड मास्टरले हिलिङ गरेपछि राम्रो हुन्छ, मास्टरले छोडिदिनुहोस्। हिलर भाव भएको व्यक्ति जसले पनि चाहे त्यो फर्स्ट डिग्री गरेको व्यक्तिको अझ राम्रो पनि हुनसक्छ, त्यहाँ के चाहियो, हिलरको गुण चाहियो। त्यस कारणले त्यहाँनिर रिसिभिङ क्षमता पनि उत्तिकै चाहियो। यदि त्यो रिसिभिङ क्षमता कहिलेकाहीँ नहुन सक्छ, त्यसमा चाहिँ हामीले निरन्तर हिलिङ गरिराख्न जरुरी छ। कहिलेकाहीँ 21 दिन जरुरी लाग्ला, कुनै कुनै सामान्य समस्या हुँदा 1-2 दिनमा पनि ठिक होला, कहिलेकाहीँ महिनौ गर्नुपर्ने पनि कारण हुन्छ। कारण किन? त्यो व्यक्तिको चाहिँ रिसिभिङ कपेसिटी र उहाँको ब्लकेजको अवस्था। यहाँनिर कति मान्छेले के भन्नुहुन्छ भने ओहो हिलिङ गर्यो सर भएन त, अनि समस्या कति वर्षदेखि? 20 वर्षदेखि। अनि 20 वर्षको समस्या 2 मिनटमा या 2 दिनमा ठिक हुनुपर्छ भन्ने छैन। उहाँको वियोजनको अवस्था यो चाहिँ ओरिजिनल रेकीले क्लियर गर्छ। अब यहाँनिर वियोजन कस्तो छ, जब हात राख्न साथ त्यहाँ स्पेसियल खालको सेन्सेसनहरू भेटिन्छ, त्यो आधारमा उहाँको समस्याको इन्टेन्सिटी कति छ र कति दिनमा ठिक हुनसक्छ, कति इनर्जी कति समय दिनुपर्छ भन्ने पनि कुराहरू थाहा हुन्छ। त्यस कारण यहाँनिर मजाले हिलरले गर्न सक्छ। तर यो होइन कि ग्यारेन्टी नै हुनसक्छ त, यो नै हुनसक्छ भन्ने कुरा आयो भने त्यो सम्भव छैन भन्छु। किनभने रेकी टोटली समर्पणको एउटा कला हो। जो व्यक्तिले मलाई ठिकै गर्न सक्नुहुन्छ भन्यो भने प्लिज म सक्दिनँ, किन मैले गर्ने नै होइन, म माध्यम बन्ने हो, मैले एउटा उत्कृष्ट प्रयास गर्ने हो, मैले च्यानलमा भएर मैले हिल गर्ने प्रयास गर्ने हो, तर म को हो त मेडिएटर, गर्ने त उसैले हो नि।
हो।
भनेपछि अब तपाईँले गर्न सक्नुहुन्छ ल गरेर देखाउनुहोस् त भन्ने पनि खालको छन् भने सरी म सक्दिनँ, मलाई थाहा छैन म भनिदिन्छु। किनभने कोही व्यक्ति आवेगमा आएको छ, ऊ नेगेटिभ बिलिफमा छ भने उहाँले हामीले रेकी जुन हिलिङ जुन उहाँले रिसिभ गर्नुपर्ने त्यो अनुसारले नहुन सक्ने पनि हुन्छ। तथापि पनि मेरो अनुभवमा के छ भने कन्टिन्यू हिलिङ गरिराख्दाखेरि बिस्तारै त्यो पोजिटिभ माइन्डसेट पनि हुँदै गएको धेरै अनुभवहरू छन्।
जुन गर्भावस्थामा छ नि, गर्भमा भएको बालकहरूलाई हिल गर्न त अति जरुरी होला होइन?
हजुर हजुर
कि यो रेकी हिलिङले चाहिँ गर्भ अवस्थामा भएको जुन गर्भवती महिला र गर्भमा रहेको बच्चालाई पनि हिल गर्न सकिन्छ त?
हजुर, पक्कै पनि सकिन्छ। हामीले धेरै मसँग त्यो अनुभवहरू रहेको छ। धेरैजना जोडिराख्नुहुन्छ हामीसँग यो हिलिङ क्षेत्रमा जो सिक्नुहुन्छ, उहाँको छोरीहरू अथवा बुहारीहरू विवाहपछि गर्भावस्था हुँदाखेरि उहाँले ल यस्तो बेला त गरौँ न भन्दाखेरि धेरैजना चाहिँ अरू बेला यस्तो कुरा विश्वास नगरे पनि गर्भमा बच्चा रहँदा त आफ्नो बच्चाले कम्प्रोमाइज गर्ने कुरा हुँदैन, यस्ता कुराहरू पनि गर्नुहुन्छ। जो मैले वर्षमा 4-5 जनालाई गराउँछु, गर्भ संस्कार पनि हामी गराउँछौँ, जसमा रेकी हिलिङ चाहिँ एकदमै उत्कृष्ट रूपमा हामी गराउँछौँ। जहाँनिर हामी के गर्छौँ भने गर्भ संस्कारको कोर्समा रेकी हिलिङ अनिवार्य छ। त्यहाँनिर हामीले गर्भवती महिला जसलाई हामी रेकी सिकाउँछौँ, सिकाइसकेपछि उहाँहरू आफै हिलर बन्नुहुन्छ, आनन्दसँग आफ्नो पेटमा रहेको बच्चालाई मजाले सेल्फ हिलिङ गर्न सक्नुहुन्छ, एउटा पोसिबिलिटी। अर्को पोसिबिलिटी हामीले डिस्टेन्स हिलिङ गरिकन पनि गरिदिन सक्छौँ, फिजिकल हिलिङ पनि गर्न सक्छौँ। तर मेरो बढी जोड चाहिँ के त भने आमा आफै स्माइलिङ भयो भने पो गर्भको बच्चा स्माइलिङ हुन्छ। आमा आफै नै सफरिङमा छ भने, किन पोस्टपार्टम डिप्रेसनको कुरा गरिन्छ गर्भावस्थामा होइन, थुप्रो कुरा गरिन्छ नि। सो रेकी हिलिङ चाहिँ गर्भावस्थामा एज ए हिलर बन्न आमा पाइयो भने या पहिलादेखि नै उहाँ हिलर छ भने उहाँको गर्भको त्यो बच्चाको परिणाम चाहिँ मैले एकदम अद्भुत देखेको छु, जुन आजसम्म भनौँ न लगभग 20औँजना बच्चाहरू हाम्रो गर्भ संस्कारबाट हुर्केर कत्रो कत्रो भइसकेको देख्छु होइन, अल ओभर वर्ल्ड होइन। म एकदमै खुसी छु, थ्याङ्कफुल लाग्छ कि कस्तो राम्रो काम आफूले जानिया जस्तो होइन, म यस्तो कस्तो गजब माध्यममा रहन सकेँ जस्तो लाग्छ, किनकि उहाँहरूको त्यो बच्चाको जुन परिणाम आउँछ नि एकदम हँसमुख, हरेक अरू बच्चाको भन्दा कग्निसन राम्रो, स्मार्टर होइन, सहनशीलता, कोपिङ गर्न सक्ने स्ट्राटेजीहरू राम्रो देख्दाखेरि म साँच्चीकै एकदमै भित्रबाट हर्षोल्लास ममा आइरहेको छ कि जुन यहाँले देखिराख्नु भयो होला। त्यो किन भन्दाखेरि गर्भको बच्चा नै राम्रो भयो भने बल्ल हाम्रो देश, हाम्रो ब्रह्माण्डमा भनौँ न हरेक कुरा फैलाउने त यही बच्चाहरू हो नि।
हजुर।
हामी पिँढीका कुरा गर्छौँ, हामी पछाडिको कुराको लागि यही बच्चाहरू नै भविष्य भन्छौँ भने के भविष्यको लागि हामीले यसरी सोचेका छौँ त? म सम्बन्धित निकायलाई पनि भन्न चाहन्छु कि यदि हामी सिटिजनलाई अझ राम्रो बनाउँछौँ भने जन्मिँदै आइरहेको बच्चाहरूलाई हामी विभिन्न औषध उपचार त राम्रो गरौँला, तर त्यसमा ऊर्जाको संस्कार पनि हालिदियौँ भने पक्कै पनि त्यो गर्भ संस्कार चाहिँ धेरै अर्थ राख्छ जस्तो मलाई लाग्छ। त्यस कारण यो सम्भावना छ मजाले, र आमाले मजाले एनी टाइम हिलिङ गर्दै जाँदाखेरि सद्भाव, पोजिटिभ, अहोभाव, करुणा त्यो बच्चाले सिक्छ। किनकि यहाँ सबैले थाहा छ कि गर्भमा रहेको बच्चा आमासँग जोडिएको हुन्छ अम्बिलिकल कर्डको माध्यमबाट। आमाले जे सोध्छ जे खान्छ सबै बच्चामा एकदम असर परेको हुन्छ। यो त मोडर्न साइन्सले मानेको कुरै हो नि। सो त्यति बेला यदि आमा एकदमै ऊर्जाशील, रेकीसँग मजाले जोडिएर मजाले बच्चाले हिलिङ गर्छ भने म त योभन्दा ठुलो कुरा के हुनसक्छ? त्यही भएर म त भन्न चाहन्छु, यदि तपाईँहरू भर्खर पनि यदि कोही कन्सिभ गर्दै हुनुहुन्छ, यदि तपाईँ बच्चा प्लानिङ गर्दै हुनुहुन्छ भने यसलाई चाहिँ एकदमै जोसमा मात्र आएर होइन, सोचेर एउटा नयाँ एउटा भनौँ न ब्रह्माण्डलाई नै फेरि हामीले हाम्रो बच्चाको माध्यमबाट हामीले ल्याउँदैछौँ भन्ने हिसाबले अलिकति महत्त्व दिइकन श्रीमान श्रीमतीले नै अझ रेकी सिकेर गर्ने कि होइन, त्यो कन्सिभ पिरियडभन्दा अझ अगाडि 3-4 महिना अगाडि होइन, त्यो कस्तो हुन्छ होला, त्यसबाट निस्केको राइट
आमा बुवालाई नै होइन हिलिङ गर्न सक्यो भने त अगाडि प्लानिङभन्दा अगाडि नै।
कस्तो हुन्छ होला। अझ म त भन्छु, अलिकति म बताइदिन्छु, कन्सिभ गर्नु कमसेकम 3 महिना अगाडिबाटै शारीरिक, मानसिक, भावनात्मक ऊर्जाको हरेक हिसाबबाट तयार भइकन कन्सिभ गरिकन होइन, एकदम प्रेम, अब त्यो सोच्दा नै हामीलाई एकदम आनन्द गुजबम आउँछ नि होइन। त्यसबाट निक्लेको बच्चाको परिणाम होइन, उहाँहरूको हरेक उपस्थिति मैले पृथक पाएको छु। त्यसले गर्दा रेकीलाई हामी गर्भ संस्कारमा जोड्न सक्छौँ, हामीले गर्भको बच्चालाई हिल पक्कै पनि गर्न सक्छौँ।
सबैभन्दा उपयुक्त चाहिँ मलाई यो नै लाग्यो क्या, बच्चालाई जुन कन्सिभ गर्नुभन्दा अगाडि बुवा आमाको इनर्जीमै होइन, त्यहाँबाट आउने ऊर्जा नै अर्कै भयो र बच्चालाई गर्भमै गर्दा त झनै रिसिभिङ क्वालिटी त यति राम्रो हुने भयो नि होइन, जुन ठुलो मान्छेलाई समस्या भइसके पछाडि गर्नुभन्दा त त्यो त धेरै बेटर चाहिँ देखियो।
हजुर, डेफिनेटली हो, एकदमै। गर्भ अगाडि हामीले केही समय दियौँ भने हामी गर्भ पछाडि जन्मिसकेपछि धेरै समय बच्चालाई दिनु पर्दैन, किनकि भोलि केही न केही सामाजिक, शारीरिक, मानसिक समस्या भयो भने पनि हामीले कम्प्रोमाइज गर्दैनौँ।
मेहनत कम लाग्यो।
बच्चाको लागि आज बुवा आमाले केसम्म गर्दैनन्, परामर्श केन्द्र धाउँदैनन् कि हस्पिटल धाउँदैनन् कि मोटिभेसनल कोच कहाँ जाँदैनन् कि। यदि त्यो कुरा हाम्रो कन्सियस प्यारेन्टिङ अझ भनौँ गर्भ संस्कारमा अगाडि हालेको भए भोलि दुःख पाइँदैन। भन्छ नि मसँग समय नै छैन, समय त बच्चा पाउनु अगाडि दिने कि पछाडि दिने, यसले पनि त म्याटर गर्छ। त्यसले गर्दा म भन्छु यसमा चाहिँ कम्प्रोमाइज नगरी एकदमै महत्त्वको साथ गरियो भने पक्कै पनि सुन्दर हाम्रो सृजना होइन, पक्कै पनि सुन्दर हुन्छ।
धेरै सुन्दर कुरा, धेरै सुन्दर कुरा के, अति नै आवश्यक कुरा पनि हो यो चाहिँ होइन। रेकी हिलिङले चाहिँ हाम्रो शरीरको कुन कुन अङ्गमा त्यस्तो छ स्पेसिफिक जुन अङ्गमा चाहिँ हामीले हिलिङ गर्दा छिटो रिसिभ गर्न सक्छ अथवा पूर्ण एकदम हेल्दी हुन सक्छ, एकदम प्रभावित हुने हुन्छ नि हिलिङले चाहिँ छिटो काम गर्ने त्यस्तो अङ्गहरू छ हाम्रो शरीरमा?
यही हो भन्ने पक्कै पनि छैन। मान्छेको समस्या अवस्था हेरेर हामीले चाहिँ विभिन्न केन्द्रहरूको कुरा गरिन्छ, त्यसमा चक्रजहरू होलान्, ऊर्जा केन्द्रहरू, त्यस्तै फिजिकल लोकल ब्रेनहरू। जस्तै मलाई टाउको दुखिरहेछ भने ग्यास्ट्रिकले पनि दुख्न सक्छ, गट ब्याक्टेरियाको समस्याले पनि दुख्न सक्छ भने चाहिँ मैले पेटमा हिलिङ गर्नु पऱ्यो, टाउकोमा हिलिङ गर्नु पऱ्यो। हुनसक्छ मलाई आँखामा प्रब्लम छ भने लिभरसँग पनि आँखाको पक्कै कनेक्सन छ, मैले लिभरमा गर्न सक्छु, आँखाले गर्न सक्छु। र आँखामा जुन हेर्ने जुन भिजुअल पार्ट त यो भिजुअल कर्टेक्स पछाडि छ, त्यहाँ पनि हिलिङ गर्नु पर्ला। त्यस कारण यो चाहिँ हामीले यही एउटा ठाउँमा गर्दैमा सबैमा जान्छ भन्ने जरुरी छैन। तर हामीले चाहिँ व्यक्तिसँग रहेर उहाँको समस्यालाई सुनेर उहाँको अवस्थाले हेरिकन कहिलेकाहीँ टाउकोमा समस्या भएर चाहिँ पैतालामा पनि गर्नुपर्ने हुनसक्ला, त्यसको च्यानलको लिङ्क त्यो सबै कुरा बुझेर हामीले भन्छौँ। तथापि पनि नाभि एउटा यस्तो चिज हो कि हामी वास्तुमा ब्रह्मस्थान भन्छौँ, घरको नाभि जस्तै हाम्रो शरीरको इन्जिन पनि नाभि नै हो। नाभिमा तलमाथि हुन साथ भन्छ नि गाना गोला भयो, सोला हान्यो, यता हाल्यो भनेपछि नेचुरोप्याथीमा पनि विभिन्न खालको नाभिलाई ब्यालेन्स गर्ने टेक्निकहरू छन्। हामीले नाभिलाई चाहिँ हामीले दैनिक मजाले हिलिङ गऱ्यौँ भने त्यसलाई ओभरअल चाहिँ इनर्जाइज गर्ने चाहिँ पक्कै गर्छौँ।
हजुर।
तर पनि म यो भन्दिनँ कि स्पेसिफिक समस्याको लागि स्पेसिफिक पोइन्ट्सहरूमा हामीले हिलिङ गर्नु जरुरी छ।
त्यो पनि एकदम ग्रेट कुरा होइन, धेरैले भ्रम हुनसक्छ नि त।
हजुर
कति मान्छेहरूले चाहिँ भ्रम छ धेरै मान्छेहरूलाई। एउटा एकदम इम्पोर्टेन्ट क्वेसन जुन धेरै ठाउँबाट रेकी सिक्नुहुन्छ धेरै मान्छेले होइन, रेकी सिकिसकेपछि कति त जुन पलायन पनि हुन्छ कि रेकी हिलिङ प्र्याक्टिस गर्नुहुन्न, किनभने विभिन्न इन्फर्मेसनहरू सुनेको कारणले धेरैलाई भ्रम के कुराको छ भने, इभन मैले त त्यो गुरुहरूको मुखबाट पनि, जुन इन्डियन गुरुहरूको मुखबाट सुनेको थिएँ, रेकी हिलिङ गर्नु हुँदैन, अर्काको कर्म सर्छ।
हजुर
जुन कोही व्यक्तिलाई जस्तै क्यान्सर छ भने क्यान्सर हिलिङ गर्दाखेरि त्यो व्यक्तिको क्यान्सर सर्ने, अथवा त्यो मान्छेको चाहिँ लभ कर्म गलत छ भने त्यो कर्म नै सर्छ, हामीले भोग्नुपर्छ जो हिलरले भन्ने पनि त्यो भ्रम छ। साँच्चै यो साँच्चै हुन्छ कि यो भ्रम मात्रै हो कि धेरै फैलाएको छ कि यो धेरैमा यो भ्रम छ, डर छ क्या, चाहेर पनि मान्छेहरूलाई हिलिङ गर्न सकेका छैन। यसको विषयमा के भन्नुहुन्छ हजुर?
हजुर। म यति मात्र भन्छु, यो विषयमा म त्यति बोल्न रुचाउँदिनँ, किनकि हामी एउटा रेकीलाई एकदमै आत्मसात गर्ने मान्छेले हरेक समय होसपूर्वक बोल्छौँ, सजगतामा बोल्छौँ। हामीले बोल्ने हरेक कुराले कसैलाई पोजिटिभ र नेगेटिभ इम्प्याक्ट दुइटै भन्दा पनि रियालिटी हामीले पस्किन ट्राई गर्छौँ। म उहाँहरू सही या गलत भन्दिनँ, तर अझै पनि फेरि के भन्छु भने रेकी सर्वज्ञ, सर्वव्यापी, सर्वचैतन्य, सर्वशक्तिमान ऊर्जा हो। रेकीलाई हामीले सामान्य एउटा हातबाट जाने ऊर्जा मात्र भन्ने बुझ्दाखेरि यस्तो पनि हुनसक्छ। कहिलेकाहीँ हामी रेकीको च्यानल नबनिकन ऊर्जा प्रवाह गऱ्यौँ भने, इगोबाट मैले गरेँ भनेर गरेँ भने, इगोको कारणबाट गरेँ भने के हुन्छ, पक्कै पनि त्यो लभ कर्म कोही कुरा छोडौँ न, अनेकौँ कुरा सर्न त सकिहाल्छ नि, त्यो कुरा ठुलो कुरा होइन नि। तर यहाँनिर फन्डामेन्टल कुरा के हो भने रेकीको कनेक्सनमा रहिकन जब मैले रेकीलाई एकदमै ब्रह्माण्डीय च्यानलको रूपमा मात्र ऊर्जा दिन्छु भने यहाँ सर्ने कुरा भन्ने नै हुँदैन। रेकी मात्र एउटा यस्तो हिलिङ हो जहाँ दिँदा पनि मजा, लिँदा पनि मजा। अरू कुरामा के हुन्छ, लिँदा मजा हुन्छ, दिँदा मजा हुँदैन। तर रेकीमा जति हिलिङ गर्छौँ त्यति आफैलाई मजा आउँछ, किन पहिलो हिलिङको माध्यम त मै बन्छु नि। त्यसैले यहाँनिर म यो लभ कर्म, यो हुन्छ हुन्न, फल्ना गुरुले के भन्यो, म सबैलाई नमन गर्न चाहन्छु। मेरो दृष्टिमा सबै मेरो लागि समान हुनुहुन्छ। तर मात्र कुरा के हो भने आफैले बुझ्ने हो कि फल्नाले यो भने यो होइन भन्ने विषयमा भन्दा पनि रेकीको असली अभ्यास गर्ने जो रेकीसँग समर्पणमा जिउने मान्छेले एउटै कुरा बोल्छ, रेकी अद्भुत ऊर्जा हो। त्यो ऊर्जाले कहिले पनि हामीलाई मिसगाइड गर्दैन, ऊ सक्षम छ, ऊ केन्द्रीय ऊर्जा हो। त्यो ऊर्जा हामीले प्रवाह गर्दाखेरि हामीले कसैको नेगेटिभ ऊर्जा सर्ने भन्ने पनि हुँदैन। तर कुरा के छ भने म यदि मैले गरेको छु भन्दाखेरि रेकीको च्यानलसँगै मैले नजोडेर गर्दाखेरि जे पनि हुनसक्छ नि। त्यहाँनिर लभ कर्मकै के कुरा हामी गरौँ। कहिलेकाहीँ भनौँ तपाईँसँग 1000 लिटरको ट्याङ्कीमा पानी छ त मजाले त्यही पानी मात्र खोलेर सबैलाई बाँड्नुहुन्छ भने 1000 लिटर भएसम्म बाँड्ने हो कि। तर तपाईँ पावर हाउस अथवा मूल पानीको एउटा केन्द्रसँगै जोड्नु भएको छ भने जति पानी बाँड्नुहोस् न कहिले पनि सकिँदैन नि। त्यसैले यहाँ मेन कुरा भनेको रेकीलाई कुन हिसाबले अन्डरस्ट्यान्ड गर्नुभएको छ। रेकी भनेको सानो एउटा केराउको दाना जस्तो सोच्नु भएको छ कि एउटा विराट ब्रह्माण्डीय ऊर्जाको रूपमा सोच्नु भएको छ, र तपाईँले आफूलाई कसरी च्यानल बनाउनु भएको छ। अघि हामीले यत्रो कुरा हिलिङको, हिलरको कुरा गऱ्यौँ, त्यो व्यक्तित्वबाट हामीले गऱ्यौँ भने यी कुराहरूलाई यत्तिकै सोचिराख्नु जरुरी छ जस्तो मलाई लाग्दैन। त्यही भएर म यही विषयमा केही भन्न चाहिनँ। च्यानल बनाउँ, असली कनेक्सनमा जाउँ, रेकीलाई फुल्ली अन्डरस्ट्यान्डिङ गरौँ, त्यसपछि तपाईँले जे रियलाइज गर्नु छ त्यो नै तपाईँको लागि सत्य हो।
भनेपछि यति मजासँग चाहिँ यहाँले बुझाइदिनु भयो। धेरै मान्छेलाई डर थियो के कुरा, किनभने फेरि मलाई चाहिँ के थिएन भने हजुर त यो फिल्डमा रेकी हिलिङमा चाहिँ जुन विगत 25 वर्षदेखि नै यहाँको हिलिङ क्षेत्रमा हरेक दिन हिलिङ गरेको देख्छु मैले नजिकबाट हेर्दा होइन, दिनमा 3-4वटा हिलिङ त यहाँ डिस्टेन्स हिलिङ अझ फिजिकल पनि मैले देखिरहेको हुन्छु।
हजुर हजुर।
हरेक दिन हिलिङ गर्दा त यहाँ स्वस्थ फुर्तिलो नै देख्नुहुन्छ, इनर्जाइज होइन, एनर्जेटिक देख्नुहुन्छ। यो ग्रान्ड मास्टर भइसकेपछि चाहिँ यहाँमा एकदमै इनर्जी हुन्छ जस्तो चाहिँ लाग्छ कि धेरै मान्छेले पनि भन्नुहुन्छ ग्रान्ड मास्टरलाई हिलिङ गराउने होइन, अझ अथवा रेकी मास्टरलाई हिलिङ गराउने जेनरल बेसिक लेभलको लागि भन्दा साँच्चै मान्छेहरूले सोचे जत्तिकै त्यति शक्ति हुन्छ अरूमा भन्दा, जेनरल मान्छेमा भन्दा ग्रान्ड मास्टर मास्टर लेभलको जुन रेकी हिलरमा चाहिँ शक्ति हुन्छ त?
मैले अगाडि नै यो कुराको एन्सर तपाईँले नसोध्दै दिइसकेको छु। पक्कै पनि दर्शक श्रोताहरूले यो कुरा अघि एन्सर पाइसक्नु भएको होला। तपाईँले सोधिहाल्नुभयो, म फेरि क्लियर गर्छु। पक्कै त्यस्तो हुँदैन। ग्रान्ड मास्टर भन्नासाथ केही कुरा सिकाउनको लागि केही जानकारी अलिकति धेरै होला। जानकारी हुनुले चेतन मनलाई, तर्कलाई अलि बढाउला, तर यहाँ रियलाइजेसन गर्नुले चाहिँ हामीलाई सतर्कतालाई बढाउला होइन। त्यस कारण यहाँनिर रेकी चाहिँ ग्रान्ड मास्टरसँग लिँदैमा एकदमै के किन हुन्छ भन्ने चाहिँ हुँदैन, असली हिलरबाट रेकी लिनुपर्छ। सो एउटा ग्रान्ड मास्टर हुँदैमा ऊ हिलर छ कि छैनले म्याटर गर्छ। त्यस कारणले गर्दा यहाँनिर कोही मास्टर, कोही फर्स्ट डिग्री सेकेन्ड डिग्रीले म्याटरै गर्दैन, असली हिलरसँग चाहिँ हामीले हिलिङ लिन जरुरी छ। त्यो हिलरको गुण के हो त? फेरि मैले भने त्यही ऊर्जासँग च्यानल हुनु, एउटा एकदमै अहोभाव करुणाको भाव हुनु होइन, मैत्री क्षमा, ती सबैबाट मिडिएटर के एउटा मिडियम मात्र हो है, म एउटा च्यानल मात्र हुँ भनेर जो असली च्यानल बनाउँछ रेकीसँग उही नै असली हिलर हो। त्यस कारण यहाँनिर चाहिँ फल्नासँग गऱ्यो भने नाम चलेको मान्छेसँग जरुरी छैन। मैले धेरै यस्ता अनुभव गरेको छु, हामीले सिकाएकै फर्स्ट डिग्री मात्र गरेको व्यक्तिहरूले अद्भुत हिलिङका उहाँले मलाई रिजल्टहरू सुनाउनुहुन्छ। त्यो सुन्दा मैले पनि त्यति रिजल्टहरू मैले मेरो लाइफमा नपाएको कुराहरू पनि। त्यस कारण म एकदमै यो कुरामा यति गर्व गर्छु कि सबैसँग त्यो एउटा क्षमता छ, मात्र त्यो क्षमतालाई उजागर गर्नुपर्छ। बियोजेन स्क्यानिङको कुरा होला, ब्लकेजलाई कसरी बुझ्ने, कसरी सेन्स गर्ने, यी सबै कुरा जान्यो भने पक्कै पनि यो चाहिँ फल्ना ढिस्काना भन्ने हुँदैन। त्यो हिलरसँग चाहिँ हामी हिलिङ गराउनुपर्छ, त्यो मास्टरसँग होइन। मास्टरले सिकाउन सक्ला तर हिलरले चाहिँ हिलिङ गर्नु पनि सक्छ।
जुन यो रेकीमा चाहिँ यहाँको धेरै प्र्याक्टिसमा धेरै अनुभवहरू होलान् होइन, त्यस्तो कुनै अनुभवको छेड छ, जुन घटना छ जसले त्यो हिलिङलाई चाहिँ आफूले गरेको अथवा यहाँले त भनिहाल्नुभयो जुन कनेक्ट भएर एउटा माध्यम भएर होइन, माध्यम बनेर चाहिँ गर्ने हिलिङको कुरा गर्नुभयो।
हजुर हजुर हजुर।
माध्यम बनेर चाहिँ रेकी हिलिङ गर्दा त्यस्तो कुनै घटना, मिराकल त्यस्तो घटनाहरू छ यहाँको लाइफमा?
त्यस्तो सयौँ होइन हजारौँ घटनाहरू छन्, तर म चाहिँ यो यति सस्तो नबनाउँछु जस्तो मलाई लाग्छ। यहाँहरूलाई धेरैलाई थाहा छ, यहाँलाई पनि स्पेसली थाहा छ, म बढी मिडिया अनि बढी यस्ता कुराहरूमा म पछि नै छु, किनकि यस्तो कुराहरूलाई हामीले ठिक्क मात्र भन्नुपर्छ। मान्छेले हाम्रो कुरालाई चाहिने भन्दा बेसी एक्साइटमेन्ट पनि बनाउनु हुँदैन, वा डिप्रेस पनि बनाउनु हुन्न, जे चाहिँ रियालिटी पस्किने मात्र हो।
हजुर।
सो ती अनुभवहरू थुप्रा साक्षित्व बन्ने मौका मैले पाएको छु। म आफूलाई थ्याङ्कफुल लाग्छ। मैले अघि भने म यति आह्लादित छु कि म यो क्षेत्रमा छु, वाउ, म कति सौभाग्य छु कि म माध्यम बन्न पाएँ भन्ने मलाई लाग्छ। अब धेरै त्यस्ता घटनाहरू छन्। अब सामान्य एक दुईवटा घटना भन्ने भए, अब जस्तै रेकी क्लास गर्दै गयो, क्लास गर्दै जाँदाखेरि 21 दिनको सेसन करिब सकेपछि एकजना आमा मसँग क्लासमा हुनुहुन्थ्यो। उहाँले आफ्नो नातिको लागि उहाँले हिलिङ सिक्न आउनुभएको आमा, I think more than 65 इयर्सभन्दा प्लसका व्यक्ति होइन। जब उहाँले त्यति राम्रोसँग बुझ्न नसक्ने आमा हुनुहुन्थ्यो, मैले आफूले जानेको ब्रह्माण्डीय ती च्यानल बनेर मैले उहाँलाई केही जुन एक्सचेन्ज गरेँ मेरो इनर्जी। Then 21 डेजपछि आउनुभयो, उहाँ त यति खुसी हुँदै, छोरा ओहो मैले त नातिको लागि मैले सिकाएको थिएँ, तर म त मेरो लागि पो राम्रो भयो। के भयो भन्दा मलाई यस्तो एउटा माइग्रेन जस्तो टाउको दुख्थ्यो, यस्तो सुम्ला नै, उहाँको शब्द यही थियो, सुम्ला बसेर यत्रो मोटो भइरहेको थियो। त 21 डेजमा मैले सेल्फ हिलिङ, किनकि नातिलाई गर्नलाई पनि पहिला 21 डेज त आफूलाई गर्नुपर्छ नि त्यहाँनिर होइन, सेल्फ हिलिङ त मस्ट हो नि। जसले भोलि हिलिङ गर्नलाई सिके पनि पहिला त आफूलाई गर्नु पऱ्यो। तर उहाँले भन्नुभयो मसँग केही पनि छैन बाबु, I'm really thankful to you होइन। उहाँको आँखाको आँसु, त्यो करुणा, अनि ओ my God, यस्ता धेरै इन्सिडेन्टहरू छन् कि रेकी क्लास गरिँदै गर्दै जाँदा 21 दिनमा नै मान्छेको जीवनमा ठुलो ठुलो मानेको समस्याहरू इजिली मिराकलले जाँदा त्यो एकदमै आनन्द लाग्छ र वाउ म राम्रो च्यानल बन्न पाएँ भनेर म रेकीसँग अझ म ग्रेटिच्युड गर्छु। अर्को धेरै अनुभव म पाउँछु रेकी हिलिङ गरिसकेपछि मान्छेले यति वाउ कि के गरौँ जस्तो कि, किनकि त्यो यति ऊर्जाको उहाँले अनुभव गर्नुहुन्छ, के के नगरौँ त्यो क्षण हेर्छु उहाँको अनुहारमा जुन भाव, करुणा, प्रसन्नता, त्यसले मलाई एकदमै ऊर्जाशील बनाउँछ। योभन्दा बेसी म धेरै कुरा नगरौँ, किनकि यी टोटल्ली कुराहरू भनेको कस्तो हुन्छ भने सस्तो हुनु हुँदैन। यो कुरा भनेको खालि हामीले भन्दा मिडियामा बोल्दालाई मात्र होइन, यो हामीले आफैले अनुभव गर्ने कुरा भएको भएर जसले मेरो स्टुडेन्टहरू आज अल ओभर वर्ल्डमा हुने मेरो मैले जसलाई हिल गरेँ उहाँहरू आफैले यो कुरा सुन्दा हाँसिराख्नु भएको होला, खुसी मनाइराख्नु भएको होला।
नितान्त।
म यति मात्र भन्छु, थुप्रा अनुभवहरू छन्, ती सबै अनुभवहरू साझा गर्न जरुरी छन्, किनभने एउटा व्यक्तिको अनुभव अर्कोको लागि ठ्याक्कै त्यही मिल्नुपर्छ जरुरी छैन। कहिलेकाहीँ मेरो अनुभव अर्कोले पनि यही हुनुपर्छ भन्दाखेरि त्यो नहुन सक्छ, यसले के हुन्छ झन् हतोत्साही पैदा गर्न सक्छ। तर यति मात्र कुरा के हो चाहिँ असली रूपमा रेकीलाई बुझौँ, राम्रो हिलिङ गरौँ, सेल्फ हिलिङ गरौँ, त्यसबाट यी सबै कुराहरू सम्भव छ।
मैले चाहिँ एउटा कन्सियस प्यारेन्टिङको फिल्डमा जुन काम गरिराख्दाखेरि धेरै बुवा आमाहरू चाहिँ आफ्नो बच्चालाई सुधार्न चाहिँ ल्याउनुहुन्छ कि मसँग सल्लाह लिनुहुन्छ होइन।
हजुर
जुन मेरो बच्चालाई सुधार्नु पर्यो, के गरेर हुन्छ, काउन्सिलिङ गरेर हुन्छ कि रेकी हिलिङ गरेर हुन्छ कि कुनै थेरापी गरेर हुन्छ कि भनेर भन्नुहुन्छ। त्यस्तो बुवा आमाहरूलाई चाहिँ जुन बच्चालाई होइन कि बुवा आमाले नै रेकी सिक्नुपर्छ कि के भन्न चाहनुहुन्छ यहाँले त्यस्तो बुवा आमालाई जो आफ्नो बच्चालाई सुधार्न चाहनुहुन्छ, कुनै एडिक्सनबाट होस्, कुनै बिहेभियरबाट प्रब्लम होस् अथवा कुनै पढाइसँग रिलेटेड जुनसुकै प्रब्लम भए पनि कसरी हिल गर्न सक्छौँ, के भन्नुहुन्छ?
हजुर हजुर। यस्तो छ, अब रोगको प्रकृति अनुसारले कुनै अर्ग्यानिक समस्या, ब्रेनमै चोट लाग्यो, हात खुट्टामै चोट छ भने त पक्कै पनि बच्चाले पनि हिलिङ गर्नु अथवा उपचार गर्न कहीँ लानुपर्छ होला। तर बेसिकल्ली इमोसनसँग जोडिएका साइकोलोजिकल डिसअर्डर, ओसिडी होइन, एडिएचडीका कुराहरू गरिन्छ, थुप्रो कुराहरू पनि होलान् बच्चामा, अथवा उसको कग्निसनको विकास प्रपर हुन नसक्नु, मेमोरीका कुराहरू, स्मार्ट अरूभन्दा कम हुनु, धेरै कुराहरू छन् होइन, प्यारामिटर, अहिले अटिस्टिक कुराहरू पनि गरिन्छ होइन। त्यसले गर्दा यहाँनिर चाहिँ यदि बच्चालाई भन्दा पनि आफूसँग त्यो हिलिङ क्षमता छ भने पहिला त कन्सियस प्यारेन्टिङ बुझिने भयो, नभए त सधैँ बच्चालाई मात्र हामी दोष दिन्छौँ, आफूले कहिले स्वीकार्ने नै छैन। एउटा कन्सियस प्यारेन्टिङ पनि त्यहाँनिर आउँछ। अर्को कुरा चाहिँ हामीसँग त्यो क्षमता छ भने पैसा पनि नलाग्ने भयो नि त, हात हुनसाथ हिलिङ छ, हिलिङ हुनसाथ बच्चा अगाडि छ। सो एउटा बच्चालाई अन्त गएर हिलिङ गर्नुभन्दा, अन्त चाहिँ हामीसँगै ल्याउनुभन्दा म भन्छु यदि त्यो ज्ञान एउटा घरमा एउटा हिलर चाहिँ, मेरो एउटा ठुलो इच्छा र होलिस्टिक एउटा अभियान पनि हो कि एउटा घरमा एकजना रेकी हिलर, एकजना सुजोक हिलर, एकजना स्माइल हिलर, एकजना मिराकल मास्टरको एउटा सदस्य चाहिँ घरमा भयो भने पक्कै पनि त्यो घर कस्तो हुन्छ भन्ने मैले चाहिँ सोचिरहन्छु। सो यो त्यहाँनिर यो कुराले मिट गर्छ। यदि एकजना सुजोक हिलर, एकजना रेकी हिलर, अहिले हामी रेकी कुरा गर्दैछौँ, त्यो हिलर चाहिँ त्यहाँनिर हुन्छ भने उहाँले त्यो ऊर्जा दिइकन जो चाहे त्यहाँ बच्चा होस् या वृद्ध होस्, जो होस् न, उहाँले जसलाई छुन्छ त्यो ऊर्जा त प्रभाव भइहाल्यो नि, हातबाटै जाने हो त रेकी होइन। त्यस कारणले हामीले चाहिँ पक्कै पनि आफूसँग यी ज्ञानहरू छन्, यो हिलिङ आर्ट छ भने जो निःशुल्क बन्ने भयो, एनी टाइम हामीले के गर्न सक्छौँ नि। नभए बच्चा चाहिँ यो भएन, अर्काको बच्चा यहाँ पुगिसक्यो, मेरो बच्चा चाहिँ एकदमै डिजेबल भयो, यो भयो भनिराख्नुभन्दा एउटा ऊर्जाको च्यानल बनिकन ऊर्जाको प्रवाह गऱ्यौँ भने पक्कै पनि एउटा त मैले केही गरेँ भन्ने पनि भयो, सेटिस्फ्याक्सन मिल्यो, अर्को कुरा चाहिँ ती बच्चाको पनि रूपान्तरण हुन्छ भन्ने कुरा हामीले धेरै अनुभवहरू मैले सुन्छु होइन। धेरै मैले अटिजमका बच्चाहरूको पनि मैले अलिअलि केसहरू हेर्ने सौभाग्य पाएको छु, उहाँहरूको बुवा मम्मीलाई रेकी हिलिङ सिकाउने सौभाग्य पाएको छु। त्यो क्रममा त्यहाँनिर धेरै चेन्जेसहरू आएको म देख्दछु।
त्यसरी पनि आफ्नो बच्चाहरूलाई चाहिँ आफ्नो बच्चाहरूको लाइफमा चेन्ज ल्याउन सकिँदो रहेछ हरेक डाइमेन्सनबाट भनेर चाहिँ यहाँले भन्न खोज्नु भएको।
हजुर हजुर
ओके, यहाँको त देश विदेशमा धेरै स्टुडेन्टहरू हुनुहुन्छ, हजारौँ हुनुहुन्छ रेकीको स्टुडेन्ट होइन, जुन हरेक लेभलको मास्टर लेभलसम्म, बेसिकदेखि होइन दोस्रो लेभल, तेस्रो लेभल, मास्टर्स लेभलसम्म धेरै स्टुडेन्टहरू देशी पनि हुनुहुन्छ, विदेशी पनि हुनुहुन्छ, विभिन्न देशमा छरिएर बसेको।
हजुर
आफ्नो स्टुडेन्टहरूको जुन अनुभव अनुसार अथवा यहाँले हेरेको अनुसार यहाँको एक्सपिरियन्समा चाहिँ रेकी हिलरले गर्ने चाहिँ त्यस्तो गल्तीहरू हुन्छ, के गल्तीहरू त गर्नुहुन्छ नि, के त्यस्तो गल्तीहरू हुन्छ जसले गर्दा रेकी हिलरहरू अगाडि बढ्न सक्नुहुन्न अथवा आफ्नो हिलिङको फिल्डमा चाहिँ सक्सेस हुन सक्नुहुन्न?
हजुर डेफिनेटली। पहिलो कुरा म के भन्न चाहन्छु भने आफूले पहिला आफूलाई हिल गर्न जरुरी छ। हिजो हिलिङ गरेर आजलाई पुग्छ होला, भोलि नपुग्न सक्छ। हामी दिनमा ऊर्जा चाहिँ एकदमै क्षय गरिरहेको छौँ। म्याक्सिमम् दिनमा न्युरोसाइन्टिस्टहरूले भन्नुहुन्छ 60 देखि 80 हजार विचारहरू आउँछ। कहिलेकाहीँ एन्जाइटी बेसी भयो भने 2 लाख पनि विचार आउला, होइन, रोक्नै नसक्ने जस्तो अवस्था पनि आउला। भने हामीले हाम्रो मनोभावनालाई, स्टेट अफ माइन्डलाई ब्यालेन्स गर्नु त अपरिहार्य छ। र रेकी हिलर एकचोटि बन्दैमा उसलाई जीवनमा रोगै लाग्दैन होइन। कहिलेकाहीँ रेकी हिलरलाई पनि रोग लाग्यो, रुगाखोकी लाग्यो भने ए तपाईँलाई पनि लाग्छ भन्नुहुन्छ कि, तर लाग्नुमा नेचुरली ठिक पनि गर्न सकिन्छ। रुगा लाग्नु, ज्वरो आउनु त नेचुरल कुरा हो, त्यो त जनाउनै पर्ने कुरा हो। एन्टिबडी पनि तयार गर्छ शरीरले, हाम्रै लागि राम्रो गरेको हो। त्यो कुराबाट बुझ्ने हो भने हामी we are thankful नि, every behaviour has positive intention. तर यहाँनिर के छ भने हामीले हामीलाई हिलिङ नगर्ने कारणले एकचोटि हिलिङ गरेँ म त मास्टर हो, म त अथवा सेकेन्ड लेभलको हो, रेकी thank you आउनु भन्न साथ हुँदैन कि। त्यसको लागि हामी हिलर बन्नु पऱ्यो। त्यसको लागि रेगुलर कन्सिस्टेन्सी, जस्तै हामी ब्रस गर्छौँ दिनमा 2 चोटि, नुहाउँछौँ, बडी स्प्रे छर्छौँ, चिटिक्क भन्छौँ, त्यसरी नै हामी रेकीले नुहाउनु पऱ्यो। गर्ने त त्यही नै हो नि, रेकीले माझ्ने, रेकीले नुहाउने, रेकीमै बन्ने, त्यो गऱ्यौँ भने बल्ल हुन्छ। मैले धेरैको गल्ती के देखेँ भने ओहो रेकी सिक्नुभयो फर्स्ट, त्यसपछि त ओहो अँ गरेको थिएँ सर कहिले हो। रेकीलाई चाहिँ मैले दैनिक जीवनको एउटा श्वास जस्तै, यो एकचोटि सिक्यो छोड्ने होइन, तपाईँले सिक्न पाउनु नै सौभाग्य हो। अब पाइसकेपछि यसलाई हरेक दिन चाहे 10 मिनट 5 मिनट जति सक्नुहुन्छ रेकीमय अवस्थामा रहने। अझ दैनिकीलाई नै जुन रेकीको सिल अनुसारले अभावमय रिसको अभाव होइन, चिन्ताको अभावको अवस्थामा कसरी रहने कुराहरू सिक्नु पर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ जब हामीमा आफूलाई हिलिङ गरेनौँ भने कन्फिडेन्टै आउँदैन। मैले मलाई आफूलाई परेको रोगलाई ठिक गर्ने सामर्थ्य भयो भने, मैले मेरो ब्लकेजहरू थाहा पाउन सकेँ भने, मेरै चक्रजहरू मेरै वियोजनहरू पत्ता लगाउन सकेँ भने न अर्कोको गर्छु। त्यहाँदेखि हामी याद गर्दा हाम्रै बच्चा बिरामी भयो भने मान्छे हस्पिटल दौडाउँछ नि, अर्काको बच्चालाई हिलिङ गर्छौँ हामी। हाम्रो बच्चाले केही होस् त अथवा आमा बुवाले होस् त हामी आत्तिन्छौँ। बेसिकली बच्चाले केही होस् त हामी दौडेर हस्पिटल जान्छौँ, कम्प्रोमाइज गर्दैनौँ, किनभने हामीलाई कन्फिडेन्ट नै छैन कि। ऊर्जाले हामीले बुझ्नु पऱ्यो नि, ऊर्जालाई कसरी च्यानलाइज गर्ने, के गर्ने, न त हामी आत्तिन्छौँ भने त्यहाँनिर एउटा कुरा त्यति बेला म सजगता पनि हुँदैन, म रेकी सिकेको त बिर्सिन्छ, म रेकी हिलर भने पनि बिर्सिन्छ। त्यो चाहिँ एउटा हिलरको एउटा पर्सनालिटी होइन। त्यस कारण मैले यो भनिरहेको छुइनँ अप्ठ्यारो छ, इमर्जेन्सी छ, हस्पिटल नदौडाउनु भनेको छुइनँ। दौडाउँदा पनि रेकीमय भएर दौडाउन सकिन्छ, हिलिङ गर्दै पनि दौडाउन सकिन्छ। या हामीले अगाडि नै धेरै काम गऱ्यौँ भने सायद त्यो वियोजन स्क्यान गर्दै गयौँ भने भोलि इमर्जेन्सी पर्ने अवस्था नआउन पनि सक्छ। त्यस कारणले हामीले यी कुराहरूमा चाहिँ के गर्नु पर्यो, परिवारसँग चाहिँ हिलिङ एक्सचेन्ज गर्ने, अथवा आफूले नजानेको कुरा आफ्नो गाइडसँग होइन, आफ्नो टिचरसँग, आफूसँग समकालीन आफ्ना साथीहरूसँग सत्सङ्ग गर्ने, यी कुरा चाहिँ नगरेको मैले पाउँछु। यसलाई अब गल्ती त नभनौँ, भन्यो भने मान्छेसँग समय नै छैन भन्नुहुन्छ। म भन्छु प्रायोरिटीको कमी हो, इमर्जेन्सी परोस् त समय आइहाल्छ, तर हामीले अहिले रेकी 10 मिनट गर्न पनि समय छैन भन्नु पनि अब मैले यसमा के भन्न सकिँदिनँ होइन, प्रत्येक मान्छे अनुसारको फरक हुन्छ। मात्रै यही भन्छु, आफूलाई पहिला गरौँ, बल्ल अरूलाई पनि गर्न सक्छौँ।
हामी अन्तिम अन्तिममा छौँ। जुन यहाँको यत्रो वर्षको एक्सपिरियन्स, हिलिङ क्षेत्रमा रहेको एक्सपिरियन्सले त यति सानो समयमा होइन, थोरै समयमा समेटिँदैन। पछि पनि हामी धेरै यहाँसँग सेसनहरू गर्नेछौँ जुन पडकास्टको। केही भन्न चाहनुहुन्छ यहाँको हेलर अथवा कोही रेकी सिक्न इन्ट्रेस्टेड अथवा कसैलाई केही रूपमा चाहिँ समस्या छ, लाइफको हरेक डाइमेन्सनमा कुनै न कुनै समस्या त भइ नै राख्छ सबैजनालाई, त्यस्तो व्यक्तिहरूलाई यहाँले केही भन्न चाहनुहुन्छ अन्त्यमा?
समस्या सबैसँग छ, तर त्यो समस्याले हामीलाई समाधान दिनलाई आएको हुन्छ। Every behaviour has positive intention. हामीले त्यो दृष्टिलाई मात्र फरक गऱ्यौँ भने हामीले हरेक कुरामा हामीले हिलिङ नै पाउँछौँ। त्यसैले यदि तपाईँले यो रेकी हिलिङ गर्नुपर्छ भन्ने विचार आइरहेछ, कसैले तपाईँलाई इन्फर्मेसन दिइरहेछ भने सुन्नुहोस्, यो ब्रह्माण्डको ठुलो आवाज हो, तपाईँलाई ब्लेस गर्न खोजिरहेछ। त्यो मौका भोलि आउँछ आउँदैन थाहा छैन, त्यो इकोलोजी मिल्छ मिल्दैन पनि थाहा छैन। तपाईँले त्यो मसँग होइन जहाँ पनि गर्न सक्नुहुन्छ, तर अलिकति ओरिजिनल फर्मेटबाट साँच्चीकै एउटा राम्रो बुझाउन सक्ने, जसले समय पनि भोलि हिलिङ गरिसकेपछि या रेकी सिकिसकेपछि दिन सकोस्, त्यो ठाउँ चुनाव गरिकन मजाले सिक्न अनुरोध गरेँ। किनकि जति हामी पानीको बखान मैले यहाँ गरे पनि जबसम्म पानी खाइँदैन तबसम्म पानीको स्वाद नपाएसम्म मान्छेलाई खल्लो भए चाहिँ मैले जति पनि रेकीको बारेमा जति कुरा बुझाउन खोजे पनि, जति म आनन्दमा रमाए पनि अरूको लागि एकछिन पोडकास्ट हेर्दा मजा मात्र आउन सकिन्छ, यति मात्र त हो। त्यसमा म के भन्छु भने समस्याले समाधान पक्कै लिएर आएको हुन्छ। त्यसले हाम्रो शारीरिक मानसिक भावनात्मक रूपमा हामीलाई कति असर पारेको छ हामीलाई थाहा नहुन सक्छ। हामीले रेकीलाई आत्मसात गऱ्यौँ भने हामीले औराको प्रोटेक्सन गर्न सक्छौँ, हामी गाडी चढ्दा गाडीलाई प्रोटेक्सन गर्न सक्छौँ, हाम्रो दैनिक भौतिक जीवनको पनि एउटा सहायक बन्न सक्छ। किनकि हामी प्रोटेक्सनमा रहनु त पऱ्यो नि, सुरक्षित त हुनै पऱ्यो। चाहे हामी गाडी चढ्दा होस्, हामी फ्लाइटमा चढ्दा होस्, हरेक हिसाबमा हामी प्रोटेक्सन गर्नको लागि अघि हामीले यत्रो औराको कुरा गऱ्यौँ, त्यो औरा सिल्ड गर्न सिक्न सक्छौँ। विभिन्न सिम्बोल्सहरू छन् जो सिम्बोल्सले रेकीसँगको प्रवाहलाई अझ फैलाउन सक्छौँ। हामीसँगको ब्याड ह्याबिट, हामीसँग रेकी तुरन्त फ्लो गराउने ती सिम्बोल्सहरू हुनसक्छ। म चेतना हुँ है भन्ने फिलिङ गराउने सिम्बोल्सहरू पनि हुनसक्छ। यी सबै कुरा गऱ्यौँ भने जीवन अति सरल हुन्छ। सो रेकी एउटा सामान्य हातले यसरी दिने छुने मात्र भन्दा पनि यो त ब्युटिफुल आर्ट्स हो, यो त आर्ट अफ लिभिङ, यो श्वास जस्तै हो, सञ्जीवनी नै हो। त्यस कारणले मैले जहाँ पनि तपाईँले पनि देखिराख्नुहुन्छ होला, हरेक वर्कसपमा मैले दुईवटा कुरा छुट्याउँदिनँ, एउटा स्माइल र अर्को रेकी। कारण किन भन्दाखेरि यो इजी छ र एकचोटि रेकीको नसा हामीले पायौँ भने अरू धेरै नसाहरू फिक्का हुनेछ। त्यसले के गर्छ, हामीले रेकी पाएपछि के हुन्छ मलाई धेरै सोध्नुहुन्छ नि, रेकीले के हुँदो रहेछ भने अहम ओममा परिणत हुँदो रहेछ। धेरै खालको त्यस्ता भ्रमहरू एकदमै हटेर स्थिर बनिँदो रहेछ। अनि जुन कम्प्लेक्स चिजहरू छ नि त्यो सरल बन्ने रहेछ। हो, सत्यको यात्रा सरलतामा त सम्भव छ। त्यसैले म सधैँ यही भन्छु, हरेक कुरा छुटोस् या टुटोस् प्रवाह छैन, एउटा सुन्दर मुस्कान कहिले पनि नछुटोस्, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नताको लाली कहिले पनि नछुटोस्। जसले अहिले मलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, यी आवाज पक्कै पनि तपाईँको लागि महत्त्वको हुनसक्छ।
तपाईँलाई एकदमै अर्थपूर्ण हुनसक्छ। सो यो ऊर्जाको क्षेत्रमा आउनुहोस् र ऊर्जालाई हामीले बदल्न सक्यौँ भने पक्कै पनि हाम्रो जीवन बदलिन्छ। अन्य बदलिने कुरा बदलिरहँदै जाउँला, पहिला हामीले आफ्नो जीवनलाई बदलौँ। सबैलाई हृदयदेखि यति प्रेमसँग सुनिदिनु भयो र यहाँले मलाई एउटा मौका दिनुभयो, त्यसको लागि पनि म्यामले धेरै धेरै हृदयदेखि अहोभाव प्रकट गर्दै Holistic Health with Bipula Shrestha podcast अझ अगाडि लाखौँ करोडौँ भ्युवर्समा पुगोस्, यही म रेकीसँग प्रार्थना गर्दै म बिदा हुन्छु। नमस्ते।
यहाँले पनि यति अमूल्य समय दिनुभयो जुन हाम्रो पडकास्टमा, यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक आभार।
Thank you. यहाँहरू अहिले हेर्दै हुनुहुन्थ्यो जुन रेकीको विषयमा हाम्रो grand master, reiki grand master आदर्श प्रधानसँगको कुराकानी। उहाँको यति लामो वर्षको अनुभव जुन हिलिङको क्षेत्रमा गरिएको अनुभवहरूसँग आधारित रहेर के के गर्न सकिन्छ रेकी हिलिङले भनेर एउटा सर्वशक्तिमान सर्वव्यापी ऊर्जालाई चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने पनि हामीले प्रष्टसँग यहाँले चाहिँ सिक्नुभयो होला होइन, यहाँले चाहिँ बुझ्नुभयो होला भन्ने मलाई एकदम लागेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो समयको लागि। र अब आउने जुन एपिसोडहरूमा पनि हामीले यस्तै नै महत्त्वपूर्ण विषयमा चाहिँ कुराकानी गर्नेछौँ। यो महत्त्वपूर्ण कुराकानी यहाँले मात्र होइन, यहाँको छरछिमेक, यहाँको साथीहरू सबैले सुन्न जरुरी छ, सबैले थाहा पाउनु जरुरी छ, किनभने समस्या एउटा न एउटा सबैमा छ। त्यो कारणले चाहिँ सेयर गरेर यहाँले आफ्नो जुन एउटा अमूल्य सहयोग हो त्यो सेयर गर्नु पनि, कसैलाई इन्फर्मेसन पुर्याउनु पनि सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, अद्वैता युट्युब च्यानललाई, र लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला, कस्तो लागेको छ फिडब्याक पनि दिन सक्नुहुन्छ यहाँले। सबैलाई धन्यवाद। हामी फेरि अर्को एपिसोडमा फेरि नयाँ सब्जेक्ट लिएर आउनेछौँ। सबैलाई धन्यवाद।